म लिङ्क पठाउँछु, तपाईँले मार्फत गर्न मिल्छ अनलाइनबाट। हामी लास्टमा क्लास सकिसके पछाडिको लास्टको इन्टरभलमा चाहिँ हामी आज आर्टिकल्सको क्वेसन्स पनि गर्छौँ। त्यसमा भ्याइयो भने अलिकति ट्रान्सफर्मेसन, ट्याग क्वेसन के कति भ्याइन्छ त्यो पनि सुरुवात गरौँला, तर पहिला यति यति कुरा डिस्कसन गरौँ। अब यसमा हामीले मूलत रूपमा आर्टिकल्सलाई दुई भागमा हामीले विभाजन गर्छौँ। एउटा भनेको डेफिनाइट आर्टिकल, एउटा भनेको इन्डेफिनाइट आर्टिकल। केही कुरा तोकेको छ, that is definite. Definite भन्ने बित्तिकै स्पेसिफिक भयो, डेफिनाइट एनआइटी यो भनेको स्पेसिफिक भयो, केही कुरा तोक्यो भने होइन। त्यस पछाडि गएर अर्को भनेको इन्डेफिनाइट। इन्डेफिनाइट अब जुन चाहिँ स्पेसिफिक भएन होइन, बेसिकली यहाँ पर्ने भनेको ए र एन पर्छ भने डेफिनाइटमा द पर्छ। यति कुरा हामीले चर्चा गर्ने हो है। अब यसमा केही कन्फ्युजिङहरू छन् हेर्नुहोस्। अब हाम्रो यो लेभलमा हामीलाई अब लट्री नै पऱ्यो भने यस्तो क्वेसन आउला, नभए चाहिँ अब जस्तै होइन dot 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 अन्डा, dot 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 umbrella भन्ने दिन गए, त्यो क्वेसन हामीलाई आउँदैन। अब आउँदाखेरि अलिकति यसलाई नै अलिकति कन्फ्युजिङ टाइप अफ क्वेसन्सहरू हामीलाई सोध्छ। सानो चाहिँ हामीले सानो क्लासमा चाहिँ हामीले एइआइयु अगाडि आयो भने एन लगाउने, बाँकी आयो भने चाहिँ अ लगाउने भनेर पढ्दै आएको थियौँ होला। अब त्यसले काम गर्दैन। सो हामीले अब हेर्दाखेरि कसरी हेर्ने, जस्तै केही तपाईँको के छ त भन्दाखेरि कन्फ्युजनहरू छन्। जस्तै dot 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 BIBLE Bible is the holy book of Christian भनेर भन्दै गर्दाखेरि बाइबलमा के लगाउने। त्यसै गरी पछाडि अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि Anuj has dot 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 BIBLE Bible भन्यो भने के गर्ने, हेर्नुहोस् त। अब भन्नु होला अहिले पछाडि म चर्चा गर्दै गर्दा तपाईँहरूले भन्नु होला सर रिलिजियस बुक आउने बित्तिकै दुवैमा द, त्यो भएको कारणले द लगाइदिने भनेर भन्नु होला, कुरो मिल्दैन फेरि। यस्तो खालको अलिकति झुक्क्याउने खालका क्वेसन्सहरू हामीलाई इक्जाममा सोध्ने गर्छ। त्यो भएको कारणले आजको क्लासमा हामी यसमा डिस्कसन गर्छौँ होइन। अब कहिलेकाहीँ स्पोर्ट्समा कुनै आर्टिकल लाग्दैन भन्छ, फेरि त्यही स्पोर्ट्समा आर्टिकलहरू लागिरहेको हुन्छ। म्युजिकल इन्स्ट्रुमेन्टमा कहिले द भन्छ, कहिले अ लागिरहेको हुन्छ, के हो के हो अचम्म छ। त्यस्तो खालको क्वेसन्सहरू आजको क्लासमा हामी डिस्कसन गर्छौँ। बेसिक कुरादेखि अलिकति बेसिकमा हामी अलिकति थोरै समय लगाउँछौँ, लास्टमा अलिकति कन्फ्युजिङवालामा अलिकति हामी यसलाई समय दिन्छौँ। त्यो भएको कारणले I hope all of you are ready. Now will start our today's class. मैले यो भनेको कुरालाई स्लाइडमा देखाउँछु, त्यस पछाडि म तपाईँहरू सँगसँगै नै लेख्छु। अगाडि एक दुईवटा स्लाइड मात्र म देखाउँछु, त्यस पछाडि गएर स्लाइड भए पनि मैले अस्ति नै भनिसकेँ, तपाईँहरू पनि अल्छी मान्नुहुन्छ, म पनि अल्छी मान्छु, त्यो भएको कारणले सँगसँगै लेख्ने, त्यो भयो भने मजा आउँछ। ओके, ल भिडियो सकेसम्म सबैले अन गरिदिनु होला, त्यो भयो भने सजिलो हुन्छ। Okay, so articles. So talking about the articles, what are articles? Definition यो दिने हो भने they are the determinants that are used at the beginning of the noun. Noun को अगाडि युज गर्ने हो भन्ने कुरा आयो। यो त्यति हाम्रो तात्विक भिन्नता त्यति अर्थ नलाग्ला। Basically it can be categorized into two types. मैले अघि नै भनिसकेँ, एउटा डेफिनाइट आर्टिकल, एउटा के छ बा इनडेफिनाइट आर्टिकल। केही कुरा तोकेर भन्यो त्यतिखेर द लागिरहेको हुन्छ, केही कुरा तपाईँको चाहिँ तोकेर भन्दैन भने अ र एनको प्रयोग भइरहेको हुन्छ। त्यो हामी अहिले हेरौँला कहाँ अ लाग्छ कहाँ एन लाग्छ भन्ने कुरा त हामी हेरौँला, अहिले बुझाउँदाखेरि चाहिँ यसमा भयो होइन। त्यस पछाडि गएर अब जस्तै यसको उदाहरणै हो भने पनि डेफिनाइट भनेको केही कुरा तोकेर युज गर्यो भने हामीले त्यहाँ चाहिँ दको प्रयोग गरेर हुन्छौँ। जस्तै this is a car भनेर भन्छौँ भने, this is a car भनेर भन्छौँ भने त्यसैमा फेरि dot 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 car BOUGHT bought by Hardik was stolen. अब हेर्नुहोस् त, यहाँ तोक्यो, त्यो भएको कारणले यहाँ के लाग्यो? द लाग्यो। यहाँ तोकेको छैन, सो के लाग्यो? अ लाग्यो। सो we can identify, यहाँबाट चाहिँ हामीले डिफ्रेन्स पत्ता लगाउन सक्छौँ, कतिखेर द लगाउने कतिखेर अ लगाउने। अब स्पोर्ट्समा अगाडि कुनै पनि आर्टिकल लाग्दैन भन्छ है, त्यसैमा फेरि अहिले लागिरहेको केसेसहरू हामी डिस्कसन गर्छौँ। सो यो दुईटा प्रकार रहेछ, there are two types भनेर first of all you have to remember that. Second thing, यहाँ के कुरा बुझ्नु पर्यो भने त्यस पछाडि गएर अ the, अब हामीले कन्फ्युज गर्दा ए कारमा त सधैँ अ लाग्छ भन्ने अवस्था यहाँबाट रहेन, कस्तो बेलामा लगाउने कस्तो बेलामा नलगाउने भन्ने कुरा भयो। So these are the things. ल अब अगाडि बढौँ। अब हामीले हेर्दै गर्दाखेरि जहिले पनि अब अको प्रयोग कहिले गर्ने त भन्दा a is used before the noun beginning with the consonant sound, beginning with the के रे बा consonant sound, not the consonant letter. Letter हेर्ने होइन, साउन्ड हेर्ने। प्रोनाउन्सिएसन गर्दाखेरि स्टार्टिङ तपाईँको कन्सोनेन्ट साउन्ड आउँछ भने we have to use a. यदि त्यहाँ भवेल साउन्ड आउँछ भने के युज गर्नु पर्यो त? We have to use an.
सो सिम्पली रिमेम्बर, साउन्ड हेर्ने, प्रोनाउन्सिएसन गर्दाखेरि साउन्ड हेर्ने भन्नुको मतलब सजिलो तरिकाले के बुझ्नुहोस् भने प्रोनाउन्सिएसन गर्दा क ख ग घ को फर्मेटमा आउँछ भने के लगाउनुहोस्? अ लगाउनुहोस्। र यदि तपाईँको अ आ इ प्रोनाउन्सिएसन गर्दाखेरि अ आ इ आउँछ, अस्ति हामीले व्यञ्जन वर्ण र स्वर वर्ण पनि पढ्यौँ होला, त्यसले पनि अलिकति थाहा होला होइन। अ आ इ आयो भने चाहिँ त्यतिखेर के लगाउने? एन लगाउने। सानो क्लासमा एइआइओयु आयो भने जहिले पनि चाहिँ तपाईँको के छ त भन्दाखेरि एइआइओयु आयो भने जहिले पनि एन लगाउने भनेर पढिया हो। अब यहाँ फ्लप खान्छ, यहाँ के आइरहेछ? अ वान आइड म्यान। यहाँ के आइरहेछ? अ वान रुपी नोट। आउन त ओ नै आइरहेछ नि त। प्रोनाउन्सिएसन गर्दा वान आइड म्यान, य र ल व, क ख ग को ओ आउने भएको कारणले के लाग्दो रहेछ? अ लाग्दो रहेछ। So we can simply say that यहाँ के लाग्दो रहेछ? वान आइड म्यानमा अ लाग्यो, वान रुपी नोटमा अ लाग्यो होइन। त्यस पछाडि गएर व बटा ओ बटा स्टार्टिङ भए पनि के लागिरहेछ? अ लागिरहेछ। त्यसै गरी अर्को युनिफर्म, एइआइयु अन्तर्गतै पर्छ, तर युनिफर्मको प्रोनाउन्सिएसन य यु यस्तो य आउँछ। भन्नुको मतलब this is consonant sound, it starts with consonant sound, त्यो भएको कारणले अ। युनिभर्सिटी, युनिभर्सिटीमा नि यही यको प्रयोग हुन्छ। युनिक कार यही यको प्रयोग हुन्छ। अ युनाइटेड टिम यहीको प्रयोग हुन्छ, त्यो भएको कारणले यसमा पनि अ लाग्यो। यसमा व आयो, त्यो भएको कारणले अ लाग्यो होइन। सो सिम्पली युरोपियनको कुरा गर्नुहुन्छ भने is a European, you आयो, त्यो भएको कारणले के लाग्यो? अ लाग्यो। ओके छ। अब फेरि सर अम्ब्रेलामा पनि अ लाग्छ भनेर भन्नु होला, होइन। अम्ब्रेला भन्ने बित्तिकै अ आयो, अ आईको अ आएको कारणले यहाँ के लाग्यो? एन आएको। सो मैले बेसिक यहाँ भन्न खोजेको कुरा के भने you have to simply remember that we should not look the letter, we should look the consonant sound. It is consonant sound छ या छैन त्यो चाहिँ हेर्ने भन्ने कुरा हेर्नु पर्यो। ठिक छ, नोट गर्नुभयो यसलाई। अब यसलाई सार्दै गर्दाखेरि होइन युज्ड बिफोर भनेर लेख्दा भइहाल्छ। युज्ड बिफोर के बस्छ त भन्दाखेरि noun with consonant sound, not consonant letter भनेर बुझ्दा भइहाल्छ होइन। सर्टकटमा लेख्ने, तलपट्टिको इक्जाम्पल्सहरू चाहिँ सार्ने डेफिनेसन भन्दा पनि। ल सार्नुभयो भने थम पठाउनु, so that we can go to the next one. यहाँ यसो थम पठाइदिनुहोस्, त्यो भयो भने सक्यो भन्ने बुझ्छु मैले। ओके ल गुड। ल यदि सकिया छैन भने बोल्नु होला एकछिन भनेर त्यहाँ भन्नु होला। यो चाहिँ हामीले कन्सोनेन्ट साउन्डमा अ को प्रयोगको कुरा गर्यौँ। अब यहाँ let's talk about N. एनको प्रयोग गर्दै गर्दाखेरि it is used before vowel sound हेर्नुहोस्, not letter. Letter हेर्ने होइन, साउन्ड हेर्ने हो। त्यो भएको कारणले गर्दाखेरि आवर, आ अ आको आ आउँछ, त्यो भएको कारणले गर्दाखेरि के भयो त? Our. Honest a, honourable a. त्यस पछाडि गएर एब्रिभिएसन्सहरूको केसमा चाहिँ जस्तै एफआरसिएस य यस्तो य आउँछ नि त, अआईको य यस्तो आयो, एमए, एमबिबिएस, एसई, एसपी, एक्सरे, यी जति पनि छन् it starts with vowel sound. त्यो भएको कारणले गर्दाखेरि सबैमा एन लाग्यो। यतापट्टि एलए स्टुडेन्टमा पनि के लाग्यो? एन लाग्यो। र you have to remember एउटा कुरा के सम्झिनुहोस् भने abbreviation that starts with, abbreviation that starts with, मैले रिपिट गरेँ, abbreviation that starts with LA ल, त्यस पछाडि गएर मनिषा फक्स, यहाँबाट स्टार्ट हुने जति पनि एब्रिभिएसन्सहरू छ सबैमा एन लाग्दो रहेछ। हेर्नुहोस्, एलबाट सुरु हुने, एबाट सुरु हुने, एमबाट सुरु हुने, एनबाट, एम मनिषा भनेपछि एमएएनआइएसएचए, त्यस पछाडि गएर आरओएसई रोज र फक्स, यहाँबाट स्टार्ट हुने एब्रिभिएसनहरू सबैमा के लाग्छ त? एब्रिभिएसन भनेको फुल फर्महरूको केसमा एलए ल, एमएएनआइएसएचए मनिषा, आरओएसई रोज, एफओएक्स, यी स्टार्टिङ एब्रिभिएसन्सहरू यदि यो लेटरहरूबाट स्टार्ट भइरहेको छ, एलबाट स्टार्ट भइरहेको छ, एमबाट स्टार्ट भइरहेछ, एबाट स्टार्ट भइरहेछ भने यस्तो बेलामा जहिले पनि के लगाउनु पर्दो रहेछ? एन लगाउनु पर्दो रहेछ। ल मनिषा रोज फक्स, यति सम्झिनुहोस्। त्यो पनि अलिकति त्यसले भूमिका खेल्छ। एब्रिभिएसन भने के हो सर? एब्रिभिएसन फुल फर्म्सहरू होइन, त्यहाँ आइरहेछ त एमए, एमबिबिएस, एमएससी यसरी आयो भने we have to use N.
Sir, त्यो रोज र फक्स चाहिँ त्यसले के डिनोट गर्छ?
के डिनोट गर्छ भने आरबाट आउँछ नि कान्छो, आरबाट स्टार्ट भएको एब्रिभिएसन आयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँको के छ त भन्दाखेरि एन लाउने भने हो क्या। कुरो बुझ्नुभयो? आरबाट, जस्तै आरबाट बुझेको छैन कि?
बुझिसकेँ।
होइन, अब एफ जस्तै यहाँ एफआरसिएसको एफ आयो, त्यो भएको कारणले एन भने जस्तै आरबाट केही जस्तै मान्यो आरए, अथवा होइन रिसर्च एसिस्टेन्ट आरए, यो आउँदै गर्दाखेरि यतिखेर एन लाग्ने भयो क्या, तर एब्रिभिएसनमा चाहिँ हुनु पर्यो। Okay, so these are the things. यो एनको कुरा गर्दै गर्दाखेरि यति कुरा जान्ने हो भने लगभग अ र एनको केसमा हामीलाई प्रब्लम हुँदैन। अब योभन्दा पछाडि अलिकति कन्फ्युजिङ चाहिँ हाम्रो जस्तै आर्टिकल नलाग्ने केसेसहरू र दको केसेसमा अलिकति कन्फ्युजन छ, त्यसमा हामी चर्चा गर्छौँ। ठिक छ यहाँसम्म? र हामीले हेर्दै गर्दाखेरि हामीले के हेर्नु पर्दो रहेछ भने हामीले लेटर हेर्ने होइन, के हेर्नु पर्दो रहेछ त साउन्ड हेर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। ल लेख्यो प्रख्यातजी, अनुषाजी, तनिषा, बिनीजी लेख्नुभयो?
हजुर सर।
ओके, अङ्कितजी लेख्यो?
लेख्यो सर।
ल ठिक छ। अब त्यसो हो भने हामी अलिकति जाउँ। अब यतातिर मैले यसलाई अब चाहिँ तपाईँहरू सँगसँगै जान्छु म। Articles. Okay, okay, so talking about the articles, आर्टिकल्सको कुरा गर्दै गर्दाखेरि हामीले कतिखेर अको युज गर्ने, कतिखेर एनको युज गर्ने, कतिखेर दको युज गर्ने भनेर चर्चा गऱ्यौँ। एउटा हामीले सुरुमा we discussed about use of a, a कहाँ युज गर्ने भन्ने बारेमा। त्यस पछाडि गएर युज अफ के छ त भन्दाखेरि एन, त्यो बारेमा पनि मैले अगाडि तपाईँहरूलाई देखाएँ, त्यो भएर म यतातिर गइनँ। अब now will be talking about use of के छ त भन्दाखेरि the, the कहाँ कहाँ युज गर्ने। तपाईँहरूलाई थाहा भएको बाटो सुरु गरौँ। सबैभन्दा 1 नम्बर कहाँ कहाँ युज हुन्छ त, ल भन्नुहोस्, एक एकवटा भन्दै जाउँ। द कहाँ कहाँ युज हुन्छ?
सुपरलेटिभमा।
ओके, एक्ज्याक्टली, सबैभन्दा फर्स्टमा सुपरलेटिभ्स। सुपरलेटिभ्स भनेको के हो सर भन्दा जस्तै the tallest, the smallest, the largest. Okay, superlative एकदम सही। दोस्रो?
Before musical instruments.
Okay, before musical इन्स्ट्रुमेन्टको कुरा गर्नुभयो, त्यसलाई मैले थाती राखेँ। अरू?
Universal truth.
Universal truth.
Scientific innovation.
Okay, scientific innovations त्यसमा लाग्यो। साइन्टिफिक इनोभेसन्सहरूमा लाग्यो, इन्भेन्सन्सहरूमा भनौँला, inventions, the radio, the television, इन्भेन्सन्सहरूमा। ल अरू? अरू के केमा लाग्यो?
Before the name of place.
Before the name of the प्लेसमा the लाउन कसरी पाइयो र? The Kathmandu, the Bhaktapur भन्ने के भन्ने?
Before holy book.
Before holy books, त्यसलाई पनि थाती राखेँ। अघि होली बुक भन्दै हुनुहुन्थ्यो, होली बुकमा कतिखेर द लगाउने, कतिखेर अ लगाउने, त्यहाँ कन्फ्युजन छ, त्यतातिर म अहिले गइनँ। अर्को?
Before the countries that ends with the letter S.
Okay, ल प्लुरल कन्ट्रिज भनेर भनिदिउँ। प्लुरल कन्ट्रिज, प्लुरल कन्ट्रिज भन्ने बित्तिकै COUNTR TRIES होइन त? प्लुरल कन्ट्रिज के हुन्छ? The USA, the UK, the Netherlands, the Netherlands अनि नेदरल्यान्ड्स, the Philippines होइन? त्यस पछाडि गएर अब द नेपाल भन्न चाहिँ पाइँदैन, तर the Democratic Republic of Nepal भन्न चाहिँ पाइयो। रिपब्लिक अफ नेपाल भनेर भन्न चाहिँ पाइयो हेर्नुहोस्। तर यसैमा फेरि द नेपाल भनेर भन्न चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पाइँदैन रहेछ। हेर्नुहोस्, द नेपाल भनेर भन्न चाहिँ पाइएन। ओके छ, द नेपाल, the China भनेर भन्न पाइएन, यो कुरा बुझ्नु पर्यो। अब त्यस पछाडि गएर अरू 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 सुरु गरौँ, अरू भन्नु न।
Sir, before specific.
Before specific के भन्नुभयो बाबा?
Nouns.
Nums?
Noun sir.
ए नाउन, ओके, स्पेसिफिक नाउन्स, केही कुरा तोकेर आयो भने त्यसमा पनि लाग्यो। अरू? ल अब भनेपछि त्यो भनेको डिफ्रेन्ट होइन, स्पेसिफिक नाउन्स अथवा केहीको नामको अगाडि। ल त्यसलाई अब यसरी बुझौँ अझ, ओसियनको नाम अगाडि, रिभरको नाम अगाडि होइन, अथवा तपाईँको सिज, तपाईँको चाहिँ सिजहरूको चाहिँ नाम अगाडि, ठिक छ, हामीले द लगाउँछौँ। जस्तै उदाहरणको लागि the Pacific Ocean, Pacific Ocean, ठिक छ। योभन्दा बाहेक तपाईँको अर्को साथीले लेख्नु भएको छ बिफोर अर्डिनल्स भन्नुभएको छ। अर्डिनल्स, अर्डिनल्स, अर्डिनल्स भनेको the first, the second, the third, यसमा पनि के लाग्यो त भन्दाखेरि द लाग्यो।
ओके, यसलाई अलि सानो बनाऊँ, त्यो भने दुवैतिरबाट हेर्न सजिलो हुन्छ होला। ओके, अब यसमा the first, FIRST first, यतिखेर पनि द लाग्यो। अरू?
सर, विथ न्युजपेपर्स अनि famous
okay, exactly, news paper, news paper अगाडि पनि द लाग्छ। जस्तै the Himalayan Times, the Himalayan Times, the Rising Nepal, होइन? Okay, the Annapurna Post, very good, 7 number. अरू?
Before geographic feature.
Sorry, क्या बोला?
Before geographic feature.
Okay, geographic features भन्दै गर्दाखेरि जस्तै यसका चाहिँ माउन्टेन रेन्जेसका कुराहरू अगाडि आयो होला है। माउन्टेन रेन्जेस अगाडि जस्तै the Himalayas, the Andes, होइन? हिमालयज, the Andes, यतिखेर पनि तपाईँको के लाग्यो त? द लाग्यो। अरू? Directions, very good, directions, the north, the south, the east, होइन त? यसमा पनि डाइरेक्सन्समा पनि के लाग्यो त? द लाग्यो। अरू?
डेजर्ट।
डेजर्ट्सहरू अगाडि। अरू? डेजर्ट्स, डाइरेक्सन्स, अरू?
Before famous Buildings and monuments.
Mountains.
Okay, केही फेमस मोनुमेन्ट्सहरू अगाडि पनि द लाग्ने भयो, एकदम सही। अरू?
The mountains.
सबैभन्दा मेन कुरो, सबैभन्दा main कुरो हामीले जहिले पनि the use गर्ने एउटा कुरा चाहिँ मैले फर्स्टमै भन्नुहुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ।
Decades and
युनिक थिङ्स अगाडि जहिले पनि द लाग्छ। हेर्नुहोस्, युनिक थिङ्स, केही कुरा युनिक छ भने त्यसमा के लाग्ने भयो? द। सूर्य एउटा मात्रै छ, the sun, हेर्नुहोस्, कुरो बुझ्यो नि, होइन त? The moon, कुरो बुझ्नुभयो नि, होइन? ग्रेट वाल अफ चाइना एउटा मात्रै छ नि, the Great Wall of China. So unique things अगाडि पनि हामीले के युज गर्छौँ? द। ठिक छ, एकदम सही हो। मोनुमेन्ट्स अगाडि लेख्नु भएको छ साथीहरूले, हो, एक्ज्याक्टली। The Taj Mahal होला, the Singha Durbar होला, होइन? द लाग्छ। म्यागजिन भनेर लेख्नु भएको छ। यता साथीले के लेख्नु भएको छ भन्दाखेरि heavenly bodies example the earth, sun, thank you, मैले त्यो लेखेँ। हाम्रो विप्लवजीले के लेख्नु भएको छ भन्दाखेरि हिस्टोरिकल पिरियड्स अगाडि, एक्ज्याक्टली, होइन? The Renaissance है, the medieval period, the modern period अगाडि पनि के लाग्ने भयो त? द लाग्ने भयो। अर्को राजनीतिक दलहरू अगाडि, पोलिटिकल पार्टिज, पोलिटिकल पार्टिजहरू अगाडि पनि द लाग्छ। The Maoist है, the Nepali Congress, यसमा पनि के लाग्ने भयो त? द लाग्ने भयो। अरू यसमा छुटेको केही?
Sir, plural nouns.
Decades and time
Plural नाउन्सहरूमा पनि द लाग्यो। अरू?
Decades and time
Decades, time period, exactly. अर्को लेख्नु भएको छ मिल्सहरूमा पनि लाग्ने भयो। मिल्सहरूमा चाहिँ के हुन्छ भने स्पेसल मिल्सहरू भयो भने चाहिँ लाग्छ है। स्पेसल मिल्स, मिल्स मात्रै भन्दाखेरि लन्च डिनर मात्र भन्यो भने लाग्दैन। हेर्नुहोस्, स्पेसल भने कस्तो त भन्दा कहिलेकाहीँ बर्थडे पार्टी हुन्छ, the birthday party हुन्छ, बर्थडे पार्टी हुन्छ, हेर्नुहोस्, होइन? अथवा कहिलेकाहीँ चाहिँ बिहेको भोज खान गइएला त तपाईँको के छ, वेडिङ पार्टी भयो। अहिले हामी ओमिसन अफ आर्टिकलमा कुरा गरौँला। फेरि लन्च डिनर ब्रेकफास्ट मात्र भन्यो भने त्यतिखेर त्यो स्पेसल होइन, त्यतिखेर हामीले कुनै पनि आर्टिकलको युज गर्दैनौँ है। त्यस पछाडि गएर अर्को part of the day, part of the day, part of the day, in the morning, in the afternoon, होइन त? यतिखेर पनि द लाग्छ। The afternoon, the morning, the evening, यसमा पनि के लाग्ने भयो त? द लाग्ने भयो। एक्ज्याक्टली। अर्को लेख्नु भएको छ साथीले यहाँ डेजिनेसन अगाडि भन्नुभएको छ। एक्ज्याक्टली, डेजी DSIGNATION होला। डेजिनेसन अगाडि भनेको जस्तै हामीले लेटरहरू लेख्दा, कसैलाई एप्लिकेसन्सहरू लेख्दा the prime minister भनेर भन्छौँ, होइन त? The prime minister, the principal, होइन? यसरी हामीले लेख्छौँ। यसमा पनि के लाग्ने भयो त? द लाग्ने भयो। So these are the things, basic थिङ्सहरू। यतिमा चाहिँ हाम्रो के लाग्दो रहेछ? द लाग्दो रहेछ। अहिले पछि हामी केही गर्दै गर्दाखेरि त्यहाँ पनि चर्चा त गरौँला, पहिला यतिमा द लाग्दो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। ठिक छ यहाँसम्म? ल, अब अघि भन्नुभएको साथीहरूले भन्नुभएको कुरालाई मैले अब चाहिँ त्यसलाई अघि भन्दै हुनुहुन्थ्यो कति साथीहरूले रिलिजियस बुक भनेर भन्नुभयो। रिलिजियस बुकमा मैले अड्काएर राखेको थिएँ त्यो गाँठोलाई, अब त्यो गाँठो फुकाउँछु। रिलिजियस बुक्स अगाडि, फर रिलिजियस बुक लेख्नु होला, for religious book, for religious books. Religious books आएको बेलामा सदैव दको प्रयोग गर्न पाइँदैन रहेछ। हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, जस्तै supreme READS reads dot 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 BIBLE Bible भनेर भने। यसैमा मैले के भने त भन्दाखेरि मानिलिउँ नाम एउटै राखिदिउँ न ल, सुप्रिम रिड्स नभनिकन Has dot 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 BIBLE Bible भनेर भन्यो, अथवा dot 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 Bible is the holy book of Christian। अब यहाँ साथीले फेरि अब अरे बा, कति बाइबल मात्र भन्नुभएको छ, तपाईँ क्रिस्चियन हो कि क्या? होइन यार। ल ठिक छ, रामायण गीता पनि अहिले लेखौँला, पर्खनुहोस्। ओके, सो यसमा हो त गाह्रो छ कि यहाँ त के लेख्यो कि फेरि यो त। ल ओके, त्यस्तो होइन। सुप्रिम रिड्स ड्यास बाइबल भन्नुभएको छ, सुप्रिम ह्याज ड्यास बाइबल भन्नुभएको छ है। अब त्यस पछाडि गएर अब अरे अब यो त बस्न खानै नदिने भए। रामायण ल स्ल्यास लाएर यो पनि राख्ने, रामायण यहाँ पनि राख्ने। अहिले एउटाले अर्कोले भन्नु होला फेरि कोरान राख भनेर भन्नु होला, अर्कोले त्रिपिटक जटका राख भन्नु होला। त्यो सबै सम्झिनुहोस्, सबै सम्झिनुहोस्। अब हेर्नुहोस् त, Supreme reads dash Bible Ramayana भनेर भनेको छ। लुक भैया, यसमा अब सबैमा द लाग्छ होला त? पहिलोमा के लाग्छ त्यहाँबाट सुरु गरौँ न। A number, what will be the answer?
The.
The. B number?
A.
A. C number?
The.
So from here we came to conclusion.
No article.
Okay, फेरि नो आर्टिकल पनि आयो। अब यहाँ दुईटा कुरा सम्झिनुहोस्, जहिले पनि रिलिजियस बुकहरूको केसमा सदैव द लगाउनुपर्छ भन्ने होइन, द लाउन पाइँदैन। Point number 1, you have to simply remember that if the book is used for the religious purpose, if the book is used for the religious purpose अथवा त्यो सेन्टेन्सले रिलिजियस पर्पोजको केही सेन्सहरू दिइरहेको छ भने in that case we have to use the, we have to use के अरे द। जस्तै उदाहरणको लागि त्यही भएको कारणले सुप्रिम रिड्स the, किनभने रिलिजियस पढिरहेछ, द लाग्यो, यसमा प्रब्लम छैन। तर यहाँ उसँग छ मात्र भनेको छ, त्यो भएर अ लाग्ने रहेछ। तर क्रिस्चियनको त हो नै हजुर, बुकै हो, त्यो भएको कारणले द लाग्दो रहेछ। बुझ्नुभयो? These are the things. म चाहिँ रिलिजियस बुकको केसमा रिलिजियस पर्पोजको लागि युज भएको रहेछ भने the use गर्न पाइँदो रहेछ, नभए चाहिँ सदैव दको युज गर्न पाइँदैन रहेछ। हेर्नुहोस्, त्यो कुरा हामीले जान्नु पर्यो, ठिक छ। रिलिजियस बुकको एउटा कुरा गरेँ। अर्को एकजना साथीले अघि म्युजिकल इन्स्ट्रुमेन्टको कुरा पनि ल्याउनु भएको थियो। म्युजिकल इन्स्ट्रुमेन्ट्सको केसमा पनि यसलाई पनि अलिकति क्ल्यारिफाई गर्ने प्रयत्न गरौँ। यसमा सर के लेखिदिनु भन्नुभयो? Okay, if used for religious purpose के भयो त? Use the, otherwise use a. सक्यो। म्युजिकल इन्स्ट्रुमेन्टको केसमा पनि के हुन्छ भने जस्तै उसँग छ मात्र भन्यो भने अ हुन्छ। Mudita has a guitar, Krisha has a madal होला, तर Sushant is playing the guitar हुन्छ, Sushant is playing the madal हुन्छ, बिनी is playing तपाईँको द सितार हुन्छ, the violin हुन्छ। भनेको मतलब उसले प्ले गरिरहेको छ, खेलिरहेको छ, प्लेइङ इन्स्ट्रुमेन्टको रूपमा युज भएको छ भने त्यतिखेर दको युज गर्नु पर्यो। नभए चाहिँ उसँग छ भनेर भन्नु पर्यो भने त्यतिखेर हामीले के को युज गर्नु पर्यो त भन्दाखेरि अको प्रयोग गर्नु पर्दो रहेछ। त्यो भएको कारणले म्युजिकल इन्स्ट्रुमेन्ट अगाडि सदैव द लाग्छ भन्ने होइन। So he is playing the guitar, मैले भने त he is playing the guitar. ल लेखिदिनुहोस्। जस्तै यहाँ राम, अब राम he, अब he नै लेखौँ, he is playing dot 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 dot, यसमा के लाग्यो? The guitar. He is playing के लाग्यो त बाबा? The guitar. Guitar मात्र होइन, मादल अगाडि पनि द नै लाग्छ, हेर्नुहोस्, यसमा समस्या छैन। तर यसैमा उसले भन्यो उसँग छ भन्यो भने he has dot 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 guitar, he has a guitar. हेर्नुहोस्, म्युजिकल इन्स्ट्रुमेन्टको कुरा यो भयो। अथवा अब अर्कोतिर जाउँ, यहाँसम्म भयो होला। एउटा रिलिजियस बुकको कुरा गरेँ, अर्को मैले के गरेँ त भन्दाखेरि म्युजिकल इन्स्ट्रुमेन्टको कुरा गरेँ। अर्को ओके, अर्को यसैमा हामीले अर्को कुरा मैले यसमा थपेँ, स्पोर्ट्सको कुरा। स्पोर्ट्समा पनि अलिकति तपाईँको उ छ। जस्तै उदाहरणका लागि ए नम्बरमा Anusha played dot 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 volleyball. यसैमा मैले राखिदिएँ KRISH Krisha but dot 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 volleyball. यसैमा मैले राखिदिएँ अर्को dot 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 football match between Sainik and Nepal Police was interesting. Was interesting. ल हेर्नुहोस्, स्पोर्ट्समा एउटा स्पोर्ट्सको एउटा इक्जाम्पल लियौँ हामीले। त्यसमा भलिबल होला, फुटबल होला, क्रिकेट होला, जेसुकै होस् है। तर अब यसका आन्सर के के हुन्छ त? Let's start from first one. Anusha played dash volleyball, के हुन्छ?
No article.
No Article.
No article. So जहिले पनि कुनै पनि गेमहरू अगाडि चाहिँ नो आर्टिकल लाग्छ भन्ने हिसाबले हामीले नो आर्टिकल पहिलोमा एकदम सही भन्नुभयो, तर दोस्रोमा अब के लाग्छ फेरि?
अ।
अ।
अ, किनभने यो आइटमको रूपमा प्रयोग भयो, आइटमको रूपमा प्रयोग भयो। जस्तै यहाँ बाइबल, यो पनि आइटमको रूपमा प्रयोग भयो, गिटार पनि एउटा आइटमको रूपमा प्रयोग भयो। त्यो भएको कारणले यतिखेर के लाग्ने भयो त प्रभु भन्दाखेरि अ लाग्ने भयो, अ लाग्ने भयो। अब फेरि तलपट्टि सी नम्बरको आन्सर चाहिँ के हुन्छ त?
No article.
The football match.
अब यतिखेर तपाईँको तोकेको छ, डिफाइन गरेको छ, कुन चाहिँ फुटबल म्याच हो, त्यो सैनिक स्कुल र पुलिस स्कुलको फुटबल म्याच भनेर तोक्यो। So in that case we have to use के त बाबा? The use गर्नुपर्छ। बुझ्यो फरक अब? ओके छ?
Yes, sir.
ल, यसरी हामीले बुझ्नु पर्यो एउटा कुरा त्यो स्पोर्ट्स गेम्सहरू अगाडि। अर्को कुनै पनि बिल्डिङ अथवा प्लेसहरू अगाडि, कुनै पनि तपाईँको के छ त भन्दाखेरि बिल्डिङ हुनसक्छ अथवा तपाईँको कुनै पनि प्लेसेसहरू हुनसक्छ। त्यो बिल्डिङ प्लेसेसहरू अगाडि के लाग्छ त हैन, त्यो बारेमा पनि हामी अलिकति हेरौँ। ओके, सुरु गरौँ। ल, यसमा चाहिँ अलिकति माथिसम्मको सबै लेख्नुहोस् त, अनि म सबैले यसमा अलिकति यो बढी इम्पोर्टेन्ट पनि छ, इक्जाममा अलिकति चिप्ल्याउने ठाउँ पनि छ यसमा, त्यो भएको कारणले यसमा अलिकति हेरौँ। भर्खर जोइन गर्दै हुनुहुन्छ साथीहरू। ल, अब यो बिल्डिङ प्लेसहरूको केसमा चाहिँ पहिला सुन्नुहोस्, त्यस पछाडि गएर हामी लेखौँला। यो बिल्डिङ प्लेसहरूको केसमा चाहिँ के छ त भन्नुहुन्छ भने कुनै पनि बिल्डिङहरू, ओके, सो कुनै पनि बिल्डिङहरू अथवा कुनै पनि तपाईँको प्लेसेसहरू, जस्तै स्कुल हुन सक्ला, टेम्पल हुन सक्ला हैन, त्यस पछाडि गएर तपाईँको चाहिँ कुनै पनि हस्पिटल हुन सक्ला, चर्च हुन सक्ला अथवा समथिङ एल्स, कुनै पनि बिल्डिङ अथवा प्लेस अगाडि हामीले आर्टिकल के को प्रयोग गर्ने त? लेट्स एउटा इक्जाम्पल हेरौँ, त्यहाँबाट अलिकति क्ल्यारिफाई हुन्छ। बिल्डिङ अर प्लेस, त्यसको लागि मैले तपाईँलाई एउटा स्लाइड देखाउँछु अनि त्यहाँबाट सुरु गरौँला। यो हामीले चर्चा गऱ्यौँ, अहिले पछाडि चर्चा गरौँला यसमा। ओके, यो दुईटामा केसमा हेर्नुहोस्। Pravesh goes to dash temple to sell flowers, Pravesh goes to dash temple every day. यहाँ दुईटा क्वेसन छ, मलाई भन्नुहोस् त यो पहिलो क्वेसनको आन्सर के हुन्छ, दोस्रो क्वेसनको आन्सर के हुन्छ? Let's start from first one. पहिलोको के हुन्छ होला?
The.
The.
पहिलोको the.
फर्स्टको the.
के हुन्छ? दोस्रोको के हुन्छ?
अ।
A temple.
Go to
होइन, नो आर्टिकल होला। Pravesh goes to temple.
ल।
No article.
अब यसमा म यसो भन्छु, यसलाई मैले आन्सर भनिनँ। अब म तपाईँहरूलाई एउटा कुरा बुझाउँछु, त्यसको आन्सर तपाईँहरू आफैले भन्नुहुन्छ। यो के हो भने, सो बिफोर बिल्डिङ प्लेस, कुनै पनि बिल्डिङ प्लेस भन्ने बित्तिकै तपाईँको स्कुल पर्ला, हस्पिटल पर्ला, बेड पर्ला, टेम्पल पर्ला, यो जाति पर्ला, ऊ जाति पर्ला। बिल्डिङ र प्लेस अगाडि जहिले पनि you have to remember that त्यो प्राइमेरी पर्पोजको लागि युज भइरहेको छ या सेकेन्डरी पर्पोजको लागि युज भइरहेको छ, त्यो दुईटा कुरालाई हेर्नुपर्छ। प्राइमेरी पर्पोज भनेको जेका लागि बनाइएको हो त्यही। सेकेन्डरी पर्पोज भनेको के हो त? सेकेन्डरी पर्पोज भनेको के हो त भन्दाखेरि जेका लागि बनाइएको त्यो नबनाइकन अर्थोको लागि गरियो भने, जस्तै उदाहरणका लागि एउटा इक्जाम्पल मैले दिएँ ए नम्बरमा, SUPRIYA Supriya, SLEPS sleeps, sleeps dot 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 BED bed एउटा यता आयो। त्यस पछाडि गएर अब सुप्रियासँग सँगै बस्ने साथी, साइडको साथी, सी SLEP sleeps नभनिकन यसमा मैले भने it's on dot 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 bed भनेर दुईटा कुरा आयो। हेर्नुहोस्, यहाँ एउटा स्लिप्सको कुरा गरेको छ, एउटा बेडको कुरा गरे। बेडको दुवै तपाईँको के हो त? बेडकै कुरा गरिरहेछ। तर यहाँ कुरो के छ त? सुप्रिया नानी चाहिँ खाटमा सुत्छिन् अरे।
सर, त्यो चाहिँ प्राइमेरी।
हो, exactly. So that is primary purpose, that is primary purpose. In case of primary purpose, no article. त्यो भएको कारणले यहाँ कुनै पनि आर्टिकल लाग्दैन, नो आर्टिकल। तर ऊ सेकेन्डरी पर्पोज काम गरिरहेछ, अर्थात् यी नानी, ती साइडमा बस्ने नानी खाटै बसेर खाइरहेछिन्। त्यो खाट खाने ठाउँ होइन, सुत्ने ठाउँ हो। त्यो खाट खाने ठाउँ होइन, सुत्ने ठाउँ हो। त्यो भएको कारणले यतिखेर चाहिँ के लाग्यो त? द लाग्यो। बुझ्नुभयो? जेका लागि बनाइएको हो त्यहीका लागि गरियो भने कुनै पनि आर्टिकल नलाग्ने भयो, नभए चाहिँ के लाग्ने भयो? द लाग्ने भयो। सर, अझै बुझेन, अझै बुझेन भने अर्को इक्जाम्पल हेरौँ। सी नम्बरमा, सी नम्बरमा लेखिदिउँ। अर्को के लेखिदिउँ त भन्दाखेरि Tanisha goes to dot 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 SCHOL school every day, every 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 day, सधैँ जाँदी रहेछन्। हेर्नुहोस्, यसैमा हाम्रो Nirav GOES goes to dot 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 SCHOL school to meet, भेटघाट गर्न होला, to meet his FRIENDS friend, साथीलाई भेटघाट गर्न जाँदो रहेछ केटो। त्यसै गरी हाम्रो अर्को नामै भेटिन त। Okay, Parinita goes to SCHOL school, Parinita goes to dot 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 school to study भनौँ अथवा। ल, अब हेर्नुहोस् तनिषा, अब पहिला डीबाट, डी र इको कुरा गरौँ। सबैभन्दा फर्स्टमा इको हेर्नुहोस् त, Parinita goes to dash school to study, के लाग्छ होला?
द.
अब लगेर मैले बाँधेर घाँस हाल्ने बेला भयो पार्वती नानीलाई। त्यस पछाडि अर्को को नानी? सिम्पल बुझ्नुहोस् त, जिब्रो नटोक्नुहोस् अहिले। स्कुलमा पढ्न गइरहेको छ, स्कुलमा पढ्न गइरहेको छ, स्कुल पढ्ने नै ठाउँ हो। त्यो भएको कारणले यहाँ कुनै पनि आर्टिकल लाग्दैन। जेका लागि बनाइएको हो त्यहीको ठाउँमा त्यही काम गर्नलाई गइरहेको छ त के का आर्टिकल? नो आर्टिकल, सक्यो। हेर्नुहोस्, that is primary purpose. त्यही भएर भनेको प्राइमेरी पर्पोज। तर यसैमा भिडियो अन गरेर बस्नुहोस् हाम्रो विशेष र विश्वासजीले। त्यसैमा फेरि अब मलाई हाम्रो विश्वास भण्डारी भाइले भन्नुहोस् त बाबु, Nirav goes to dash school to meet his friends भन्यो भने यसमा के लाग्छ? एएन the के लाग्छ? विश्वास भण्डारी, माइक प्रब्लम, ल ठिक छ। निरव पौडेलले भन्नुहोस्, निरव
हजुर सर।
ओहो, Nirav goes to school, Nirav goes to school, Nirav goes to dash school to meet his friends, के हुन्छ बाबु निरव?
The.
The लाग्छ, किनभने स्कुल भनेको भेटघाट गर्ने ठाउँ होइन। हेर्नुहोस्, यहाँ फ्रेन्ड्स मात्र होइन, प्रिन्सिपल नै भनेर आएको भए पनि स्कुलमा प्रिन्सिपल भेट्ने ठाउँ होइन, स्कुलमा भनेको पढ्ने ठाउँ हो। त्यो भएको कारणले गर्दाखेरि के लाग्यो? द लाग्यो। तर तनिषा भन्ने मान्छे सधैँ स्कुल जान्छन्। अब यहाँ केही पनि कुरा खुलाएको छैन, भेट्न जान्छन् कि पढ्न जान्छन् कि नाच्न जान्छन् कि गीत गाउन जान्छन् कि भन्ने कुरा खुलाएको छैन।
भने हामीले यहाँ चाहिँ के मानिदिनुपर्छ भने उनी पढ्न नै जान्छन् भनेर बुझिदिनुपर्छ, यदि केही खुलाएको छैन भने। त्यस्तो बेलामा कुनै पनि आर्टिकल लाग्दैन, no article. Got it? So त्यसो हो भने अब यहाँ लेखिदिनुहोस् एक line, before building, BUILDING building अथवा कुनै पनि place, before building and place, if used for primary purpose, Riyazji mute गर्नु न भए, if used for primary purpose यतिखेर नो आर्टिकल, नो आर्टिकल, कुनै पनि आर्टिकल लाग्दैन, म होइन, नो आर्टिकल। एउटा यो सम्झिनुहोस्। त्यसैमा if used for secondary purpose, secondary के रे बाबा पर्पोज भनेर भन्यो भने यतिखेर we have to use the. Clear छ नि? यो एकदम इम्पोर्टेन्ट छ है, यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, ओके, अब यति सार्नुभयो होला भन्ने अपेक्षा गरेँ। सर पर्पोजमा आर, पर्पोजमा आर लेखिन छु अरे, कहाँ छ before, A sorry purpose, PURPOSE, thank you. ल ओके, अब यो भइसके पछाडि अब मैले अघि भनेको थिएँ तपाईँहरूलाई, म यसको आन्सर भन्दिनँ है भनेर भनेको थिएँ। अब नबोल्नु ल कोही पनि, यहाँ पोल गरौँ, कतिजनाले मिलाउनुहुन्छ कतिजनाले मिलाउनु हुँदैन भनेर हामी हेरौँ। यहाँ मैले तपाईँहरूलाई पोल राख्छु। सबैभन्दा फर्स्टमा ए नम्बरको लागि पक्नुहोस् पोल लन्च। ल, what will be the answer of question number A, sorry 1, वानको आन्सर के हुन्छ लेखौँ त। पोलमा छ त्यहाँ टक्क, कतिजनाले मिलाउनुहुन्छ कतिजनाले बुझ्नु भएको रहेछ भन्ने कुरो यहाँबाट थाहा पाइहालिन्छ। अ पनि आयो फेरि एन, ए प्रभु टेम्पलमा एन लाउने त को वज्र हो नि यो त, यो त अति नै भयो कि, टेम्पलमा एन त नलाइदिए भए हुन्थ्यो। ल सबैले दिउँ न तिमीलाई पोलमा, जम्मा 25 जना पुगे, 27 53 जना देखाएको छु स्क्रिनमा, खै मान्छेहरू सबै सुतेर बसेका छन्, 28 पुग्यो बल्ल। ल हेर बिजोग।
सर पोल्नै आएन।
आएन, खत्तम जुलक, अब के गर्ने होला, नरुनुहोस्, छोडिदिनुहोस् अब। ओके ल ठिक छ, म्याक्सिममले बुझ्नुभएको छ भन्ने मैले अपेक्षा गरेँ। यसलाई फेरि मैले इन्ड गरेँ। अब फेरि मैले तपाईँहरूको फेरि अर्को राखेँ, सेकेन्ड नम्बरको 2 नम्बरको आन्सर, 2 नम्बरको आन्सर के होला फेरि, 2 number 2 number 2 number 2 number 2 number 2 number 2 number, एकजनाले दुईजनाले सी, एकजनाले ए, धन्न यहाँ चाहिँ एन कसैले लाउनु भएन। ओके म्याक्सिमम ठिक छ। ल त्यो 39 40 जना पुग्नुभयो, 40 जना उतापट्टि 54 14 14 जना त सुतेरै बसेका छन् यार, के गर्ने होला। ल very good, thank you. End poll, share results. ल हेर्नुहोस् बी नम्बरको तपाईँहरूको यस्तो छ रिजल्ट। अब सी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, बिजोगै गर्नुभएको छ। ओके ल अब यसलाई हेरौँ त। सो नि त let's talk about the first, पहिलोको कुरा गरौँ। Pravesh goes to temple to sell flower. अरे बा, मन्दिरमा फुल बेच्ने ठाउँ हो यो, मन्दिर त पूजापाठ गर्न बनाएको होला, मन्दिरमा फुल बेच्न गइरहेछ भन्नुको मतलब that is the secondary purpose. जहाँ सेकेन्डरी पर्पोज त्यहाँ द, जहाँ सेकेन्डरी पर्पोज त्यहाँ के रे बाबा द। त्यो भएको कारणले आन्सर के भयो त द भयो। तर प्रवेश सदैव मन्दिर जान्छन् भन्नुको मतलब ऊ एकदमै धर्मकर्म गर्न नै जान्छन्, त्यहाँ पूजापाठ गर्न नै जान्छन्, त्यो भएको कारणले यतिखेर चाहिँ नो आर्टिकल। यसरी बुझ्नु पर्यो। Got it? बुझ्यो हजुर?
बुझ्यो। ल ल, धन्यवाद। अब त्यसो हो भने अब यो अहिलेको कुरा आइहाल्यो, यसमा मैले धेरै कुरा भनिनँ। यो कताबाट म्याचको आयो फेरि। ल, अब यतापट्टिको अघिको अघि नै मैले पढाएको कुरा हो यो। यसलाई पनि मैले रिलिजियस बुकमा चाहिँ उ गरेँ। म ऱ्यान्डमली दुई चारजना साथीहरूलाई सोध्छु। मलाई सबैभन्दा पहिला हाम्रो अभिनव पोखरेलजीले भनिदिनु पऱ्यो, वान नम्बरको आन्सर के हुन्छ होला बाबु?
सर, एन्सर त्यही छ त।
हुन्छ।
आन्सर पनि देखियो, खत्तम जुलक भइगयो नि। मिस्टेक छ है त्यो आन्सर। ल, हाम्रो पोखरेलजीले भन्नु त बाबु, फर्स्ट नम्बरको आन्सर।
अ नै हुन्छ।
अ नै हुन्छ?
हजुर।
I have bought a Gita. Okay, मौसमजीले भन्नुहुन्छ, टु नम्बरको आन्सर के हुन्छ मौसम?
No article.
अब म कहाँ जाउँ भन्ने भयो। यहाँ रिलिजियस पर्पोजको लागि युज भइरहेको छ। मौसमजी, त्यो मोबाइल एक ठाउँमा राखेर बस्नु अनि बुझिन्छ राजा। त्यो मोबाइल त घुम्या घुमै छ त।
Sir, the the.
The लाग्छ, एक्ज्याक्टली। किनभने रिलिजियस बुक रिलिजियस पर्पोजको लागि युज भइरहेको छ भने त्यतिखेर के लाग्छ त? द लाग्छ। त्यो भएको कारणले पहिलोको आन्सर तपाईँहरूको यहाँ उसले he bought a भइहाल्यो, यसमा प्रब्लम। यसमा के लाग्ने भयो? द लाग्ने भयो है त। So this is the difference. अगाडि बढौँ फेरि। यो अगाडि नै आइसक्यो, यतातिर म गइनँ, यो पनि म गइनँ। यसमा के लाग्छ? I saw dash one eyed man.
A.
A one eyed man होइन? One eyed man, 1 rupee note, 1 rupee coin होइन? यी जति पनि छ सबैमा के लाग्छ त? अ लाग्छ। ओके छ? ल, भेरी गुड, thank you. अब त्यस पछाडि गएर यसमा Saugat is dash university staff.
A.
A. किन? युनिभर्सिटी प्रोनाउन्सिएसन गर्दा यस्तो य आउँछ, त्यो भएको कारणले गर्दाखेरि के लाग्ने रहेछ?
एन।
उफ। युनिभर्सिटी य आयो, क ख ग को य, त्यो भएको कारणले लाग्ने रहेछ के? अ, not an, a लाग्छ। के हो रेजिना? रेजिनाबाट पाँचजना जोइन भइसक्नु भयो त, कहाँबाट यी भाइरसहरू? एउटै मान्छे हो कि? रेजिना, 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 ए प्रभु, कहाँ जम्मा? ल, यति कुरा हामीले बुझ्यौँ। यो चाहिँ हामीले अको युज, एनको युज, दको युजका के क्वेसन्सहरू गऱ्यौँ। यसमा अझ अब आर्टिकल नलाग्ने के केमा त, के केमा आर्टिकल लाग्दैन, त्यसमा पनि एकचोटि हेरौँ। ओके ओके, ल, यहाँसम्म भयो सबैको भन्ने बुझेँ मैले। अब त्यस पछाडि गएर यतापट्टि जाउँ। ओके, अब यस पछाडि अर्को एउटा मैले लेखेँ, अनि त्यस पछाडि हामी अर्कोमा जान्छौँ। जस्तै तपाईँहरूको एफ नम्बरमा dot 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 MILK milk is WHITE white भनेर एउटा आयो। त्यस पछाडि गएर dot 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 MILK milk in the GLASS glass was तातो भनेर भने पहिलो आन्सर के हुन्छ, दोस्रो आन्सर के हुन्छ?
पहिलो द हुन्छ।
पहिलो the.
फर्स्टमा नो आर्टिकल।
पहिलो हुँदैन।
No article.
पहिलामा नो आर्टिकल।
फर्स्टमा।
ल।
फर्स्टमा नो आर्टिकल, सेकेन्डमा the.
अनि सेकेन्डमा the.
Okay. so अब Omission of के भयो त बाबा?
The milk in the glass.
ओमिसन अफ आर्टिकल्स भनेर कुरा गरौँ। आर्टिकल कहाँ कहाँ लाग्दैन भन्दा सबैभन्दा फर्स्ट पोइन्टमा मैले लेख्ने अनकाउन्टेबल, अनकाउन्टेबल नाउन्स, त्यो भनेको गन्न नसकिने। त्यो भएको कारणले यसमा कुनै पनि आर्टिकल लाग्दैन रहेछ। यसमा पनि कुनै पनि आर्टिकल लाग्दैन रहेछ भनेर मैले भन्न पाउँछु होला, के छ?
पाइँदैन।
पाइँदैन सर। किन पाइँदैन सुशान्तजी, त्यो पनि भनिदिनुहोस्।
ग्लासको त गन्न सकिहालिन्छ नि, एक ग्लास, दुई ग्लास।
हो, त्यसले तोकेर भन्यो स्पेसिफिक। फर्स्टमा मैले डेफिनाइट र इन्डेफिनाइटको कुरा गरेको थिएँ। ग्लासको त गन्न सकिन्छ नि सर, एक ग्लास हो कि दुई ग्लास हो, किन नपाउने? त्यो भएको कारणले गर्न सकिन्छ भने यस्तो बेलामा चाहिँ we have to use के त बाबा? द। बुझ्यो?
बुझ्यो।
ल है, यसरी हामीले कुराकानी बुझ्नु पर्यो। ओके, ल, अनकाउन्टेबल नाउन्स भनेर एउटा त्यो भयो। ओके, अनकाउन्टेबल नाउन्स अगाडि कुनै पनि आर्टिकल लाग्दो रहेनछ। अरू आर्टिकल नलाग्ने कुराहरू के के हुन् भन्नुहोस् त ल सरसर्ती।
ठाउँको नाम।
ठाउँको नाम, ओके। अरू?
कन्ट्रिजहरू।
कन्ट्रिज, प्लुरल कन्ट्रिजहरूमा लाग्ने भयो, अरूमा नलाग्ने भयो, होइन? अर्को भनेको कुनै पनि व्यक्तिको अगाडि हामीले द प्रयोग गर्न पाइँदैन। The supreme, the Sushant, the मौसम, the Vishesh, the Vishwas, the Supriya भन्न पाइँदैन। अर्को कुनै पनि प्लेसेस अगाडि, साथीहरूले भन्नुभयो अनुसार प्लेसेस अगाडि हामीले दको प्रयोग गर्न पाउँदैनौँ। अर्को कुनै पनि हाम्रो सब्जेक्ट्सहरू जति पनि हुन्छन्, म्याथमेटिक्स, साइन्स, जिके, आइक्यू, म्याथ के जाति भन्ला, त्यतिखेर हामीले दको प्रयोग गर्न पाउँदैनौँ। If it is use for the subject purpose, subject पर्पजको लागि युज भएको छ भने त्यतिखेर कुनै पनि आर्टिकल युज गर्न पाइँदैन। अर्को गेम्स र स्पोर्ट्समा पनि आर्टिकल युज गर्न पाइँदैन, तर मैले अघि नै मेन्सन गरिसकेँ माथि, त्यो कुरा आइहाल्यो। अरू कुनैमा दिनहरूमा पनि लाग्दैन होला कुनै पनि, होइन? सन्डे मन्डेमा कुनै आर्टिकल लाग्छ त? लाग्दैन। महिनामा लाग्छ त? महिनामा पनि लाग्दैन। अरू?
डिजिजेस।
माउन्टेन्सहरूमा।
बास, रोगहरूमा पनि DISEASE, त्यसरी हाँसेर डिस्टर्ब नगरिदिनु होला कृपया, मेरो हम्बल रिक्वेस्ट छ। डिजिजहरू अगाडि पनि कुनै पनि आर्टिकल लाग्दैन, होइन त?
सर, ल्याङ्ग्वेजको अगाडि?
माउन्टेन्सहरूमा।
कुनै पनि ल्याङ्ग्वेजको अगाडि पनि हामीले आर्टिकल लाग्ने, कुनै ग्रुपको अगाडि चाहिँ लाग्ने भयो, होइन? जस्तै ल्याङ्ग्वेज ग्रुपमा बस्ने व्यक्तिहरूको अगाडि चाहिँ लाग्ने भयो, तर ल्याङ्ग्वेज अगाडि कुनै पनि आर्टिकल लाग्दैन। जस्तै उदाहरणका लागि dash English is a international language भन्यो भने त्यतिखेर कुनै पनि आर्टिकल लाग्दैन, ठिक छ?
मिल्स।
सर, माउन्टेन्सहरू।
ओके, अब त्यस पछाडि गएर अर्को मिल्स, तर बट युज the, होइन त? इन के रे बाबा? स्पेसल मिल्स। अघि हामीले माथि नै हामीले लेख्न त लेखिसकेका छौँ। मिल्स अगाडि जस्तै उदाहरणको लागि बर्थडे पार्टी भनौँ अथवा चाहिँ हाम्रो के जाति अरे त्यो के अरे बर्थडे पार्टी अथवा वेडिङ पार्टी अथवा व्रतबन्ध पार्टी अथवा केही समथिङ पार्टी भन्यो भने अर्को साथीले त्यहाँ भन्दै हुनुहुन्थ्यो, सर बिफोर माउन्टेन्स, माउन्टेन्स अगाडि पनि कुनै आर्टिकल लाग्दैन है सर भनेर भन्दै हुनुहुन्थ्यो। जस्तै उदाहरणको लागि ड्यास माउन्ट एभरेस्ट, कुनै पनि आर्टिकल लाग्दैन, no article, dash MT Everest, Everest. तर मैले अघि माउन्टेन रेन्जेसमा चाहिँ लाग्छ है भनेर भनेको छु, यहाँ कुनै पनि आर्टिकल लाग्दैन। तर यसैमा यदि तपाईँले हिमालयज भनेर भन्नुभयो भने यसमा चाहिँ के लाग्छ त? बट माउन्टेन रेन्जेसमा के लाग्ने भयो? The Himalayas. ठिक छ, यसरी बुझ्नु पर्यो। हजुर।
रिलिजनको अगाडि पनि लाग्दैन होला सायद।
हिन्दू होइन? Okay, so these are the things. यति कुरा हामीले यसमा चाहिँ बुझ्नु पर्यो। मेजर कुराहरू मैले समेट्ने प्रयत्न गरेँ, यदि केही छुटेछ भने त्यसमा हामी अहिले प्र्याक्टिस क्वेसन्स मार्फत गर्दै गर्दाखेरि पनि केही आउला नै। ओके छ यहाँसम्म? के भन्नुभएको छ सर? रिलिजन्स अगाडि नलागे पनि अघि के ग्रुप होइन, रिलिजियस ग्रुप अगाडि त लाग्छ। मैले उहाँले रिलिजन भन्नुभएको थियो, रिलिजियस ग्रुप अगाडि चाहिँ लाग्ने भयो। जस्तै तपाईँको मानिलिउँ के छ त भन्दाखेरि ड्यास हिन्दू, the Hindu, होइन? ठिक छ। त्यस पछाडि गएर तपाईँको चाहिँ के छ त भन्दाखेरि ड्यास क्रिस्चियन्स, the Christians लाग्ने भयो, होइन? रिलिजियस ग्रुपहरू अगाडि चाहिँ दको प्रयोग हुन्छ है। युनिक थिङ अगाडि त अघि नै हामीले चर्चा गर्यौँ, त्यहाँ पनि द नै आउने हो। ल, यति कुरो कानी अलिकति क्लियर भयो हजुर? ठिक छ यहाँसम्म? ठिक छ भने अब केही प्र्याक्टिस क्वेसन्स गरौँ न त, यसले केही यसो केही जानकारी देला कि। अगाडि बढौँ। कति बज्यो? 28। अर्को एउटा ट्रान्सफर्मेसन पनि भ्याइन्छ कि क्या है, त्यो भयो भने अलिकति। ल, ओके। अर्को कुरा यहाँ तपाईँहरूलाई मैले अघि यहाँ एउटा, ओके, तपाईँहरू त्यो वाट्सएप ग्रुपमा हिजो कतिजनाले मेसेज गर्नुभएको थियो, त्यो पनि गरेको थिएँ। त्यो वाट्सएपमा फेरि एउटा के प्रब्लम आयो भने, हुन त अहिले तपाईँलाई मैले त्यो लिङ्क सेयर गरेँ, त्यो वाट्सएपमा जहिलेबाट जोइन गर्नुभयो त्यसभन्दा पछाडिको मेटेरियल मात्र आउने समस्या छ क्या। च्यानल भयो भने चाहिँ अगाडिदेखिको आउँछ होइन। तैपनि अब तपाईँहरूको एक दुई दिनमा चाहिँ तपाईँहरू यसमा अब यो हाम्रो यो पोर्टल बनिसकेको छ, तपाईँहरूले ट्याक्क अब कता छ भन्दाखेरि यहाँ छ, ट्याक्क यो पोर्टल बनिसकेको छ। तपाईँहरूले यहाँबाट चाहिँ यहाँ जस्तै क्वेसन्सहरू, इक्जाम लिङ्क्सहरू, हैन। यो चाहिँ मेरो एडमिन पोर्टलबाट भयो। तपाईँहरूलाई म एउटा देखाइदिन्छु पछि, यसको बारेमा पनि म भनौँला। जस्तै यसलाई मैले लगआउट गरेँ। यसरी ल, तपाईँहरूले एकछिनमा जस्तै अब यो चाहिँ हैन स्टडी नोट्सहरू अस्ति तपाईँहरूको जुन क्लास भइसकेको छ यो सबै लगभग अपलोड भइसकेको छ। स्टडी नोट्सहरू यहाँ पिडिएफ सहित म्याथ्सको रिभिजनको प्लस भिडियो लेसन्सहरू तपाईँले यहाँबाट पाउनुहुन्छ हैन। ल्याङ्ग्वेज अफ केमिस्ट्रीदेखि लिएर इच एन्ड एभ्री कुराहरू यहाँबाट प्राप्त गर्नुहुन्छ। त्यस पछाडि गएर प्लस यो पास्ट पेपर त्यसमा आउँछ। अनि इक्जाम लिङ्कहरू, अब जस्तै तपाईँले यहाँ जिके एन्ड आइक्यू यहाँ टक्क यहाँ थिच्नुभयो भने तपाईँहरू ट्याक्क कहाँ जानुहुन्छ त भन्दाखेरि अब इक्जाम दिनतर्फ जानुहुन्छ। यहाँ तपाईँले सानो डिटेल्स भर्नुपर्छ, आफ्नो नाम लेख्ने, last name, contact number, address लेख्ने, अनि त्यस पछाडि त्यहाँबाट क्वेसन्सहरू आउँछ, त्यहाँबाट चाहिँ गर्नुपर्छ है। अब यसमा व्याकरणको भयो, इङ्ग्लिस एमसिक्यूको भयो, यसरी चाहिँ तपाईँहरूले गर्नुहुन्छ है। यसमा
सर, यो वेबसाइट भर्जन मात्र हो कि एप पनि छ?
यो वेबसाइट भर्जन हो। अब यसलाई एपको काम हुँदैछ। अब तपाईँले अहिले त्यो वेबसाइटबाट नै इनरोल गरेर होम स्क्रिनमा राखेर गर्न सक्यो। अनि अब बिस्तारै एप पनि आउँछ। अब त्यो अन तपाईँको यो वर्क अन प्रोग्रेस भने जस्तो। ल, अब अहिलेलाई अब हामी यतातिर जाउँ, हाम्रो विषयवस्तुतर्फ जाउँ अहिलेलाई। Okay, so these are the things. हामीले आर्टिकल्सको बारेमा यति डिस्कसन गऱ्यौँ। अब केही प्र्याक्टिस क्वेसन्सहरू पनि गरौँ यसमा है त। पक्नु सरको त्यो अनलाइनबाट गर्ने लास्टमा गरौँला, अहिले चाहिँ हामी यहाँबाट सुरु गरौँ। क्वेसन नम्बर 1बाट मैले सुरु गर्ने। ओके, लेखौँ। KRISH, Krish is dot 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 STRONGEST, strongest boy of this class. एउटा यो। अर्को मैले राख्ने please give me dot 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 useful, मागेको छ गिफ्ट पनि। अर्को Asmita was dot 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 best student of the class. अर्को he is dot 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 MA student, STU is dash MA student. अर्को छ we had dot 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 we had that good breakfast. Okay, ल अब हामी कुराकानी सुरु गरौँ। कहाँबाट सुरु गरौँ? 1 नम्बरबाट। Krish is dash strongest boy, के लाग्ने भयो यसमा?
The.
The लाग्ने भयो। Okay, please give me
A useful gift.
A useful.
A useful. All right. अर्को
The. The.
The.
है द. अब जस्तै के छ त भन्दाखेरि सुपरलेटिभ्स आयो भने जहिले पनि हामीले के लगाउनु पर्यो? सुपरलेटिभ्स आउने बित्तिकै द लगाउनु पर्यो, यसमा प्रब्लम छैन, ठिक छ। सुपरलेटिभ्सहरू आउँदैछ भने त्यतिखेर जहिले पनि द. सुपरलेटिभ्स भने यहाँ के भन्ने अर्को प्रब्लम आउला हैन। सुपरलेटिभ्स भन्ने बित्तिकै जहिले पनि के लाग्नु पर्यो? ए सुपरलेटिभ्स भन्ने बित्तिकै जहिले पनि द लाग्यो, टिएचई द. यतापट्टि हामीले अ भन्यौँ, यतापट्टि पनि के लाग्यो त? द लाग्यो। अर्को
N.
N. N.
लास्टमा
A.
A good breakfast.
We had a good.
Special मिल्सहरूको केसमा चाहिँ के लाग्ने भयो? गुड अ लाग्ने भयो। सो अ गुड ब्रेकफास्ट, ठिक छ। स्पेसल मिल्स, कुनै पनि मिल्सहरूको यसमा मात्रै तपाईँको कुनै पनि आर्टिकल लागेन, तर स्पेसल मिल्सहरूमा चाहिँ तपाईँको के लाग्यो त? अ लाग्यो। के लेख्नु भएको छ सर? अगाडि तपाईँले द भन्नुभएको छ त। स्पेसल मिलमा मैले द भनेर अ लाग्छ है, द होइन है भनेको छु। कता खै the use of the part of the day special meals yes a birthday party. हो हो, यहाँ द भनेको छु है मैले, यो होइन है, सरी। यो चाहिँ यहाँ पछाडिपट्टि मैले के यतापट्टि यहाँ लेखेको छु होला, यहाँ पनि लेखेको थिएँ, कता गयो है यहाँ, सरी सरी सरी, यसमा अ लेख्नुहोस् है। स्पेसल मिल्स अगाडि मैले त्यहाँ द भनेको रहेछु, प्लिज त्यसलाई मिलाउनु होला, अ हो है यो। A good breakfast, a tasty dinner, ठिक छ, has a birthday party, a लाग्छ भनेर बुझ्नु पर्यो, ठिक छ। कुरोकानी आर्टिकल्सको केसमा यी यस्तै यस्तै विषयवस्तुहरू आउने हुने हेर्नुहोस्। अब यसमा हामी झुक्किनु भएन। के लेख्नु भएको छ अर्कोले? सन्देश कार्की सर नेम देखाउने भन्नुभएको होइन, मिस्टेक भएको पनि नाम देखाउने, नदेखाइदिने, बेइज्जत किन गरिदिने साथीहरूको फेरि। ल okay, so these are the things है। आर्टिकल्समा हामीले यी विषयवस्तुमा एकचोटि सरसर्ती हेऱ्यौँ, ठिक छ। अब ओके, ल ठिक छ, हामीसँग अलिकति टाइम छ, त्यो भएर हामी अलिकति यसमा ट्रान्सफर्मेसनतर्फ पनि जाउँ। अर्को टपिक लेखौँ, ट्रान्सफर्मेसन। आर्टिकलको क्वेसनलाई लास्टमा गरौँला, सकिसकेपछि भ्याइयो भने ट्रान्सफर्मेसन र आर्टिकलको एकैचोटि दिउँला अहिले लास्टमा। Okay, transformation. So ट्रान्सफर्मेसनमा हामीले कन्भर्सन गर्ने, पोजिटिभबाट नेगेटिभ, नेगेटिभबाट पोजिटिभ, यो बेसिक कुरा हो, तैपनि हामी कति ठाउँमा चिप्लिरहेको अवस्था हुन्छ। हामीलाई यो एउटा यस्तो छ कि do does did कहाँ युज हुन्छ त्यो पनि थाहा नभएको अवस्था छ। समस्या हेर्नुहोस्, जस्तै उदाहरणका लागि he it's MO MO momo, यसको नेगेटिभ के हुन्छ होला?
He doesn't eat momo.
He doesn't eat momo. यसमा डजन्ट लगाउने हो कि do not लगाउने हो कि डिडन्ट लगाउने हो भन्ने केही समूहमा कन्फ्युजन छ। केही समूहमा भनेको छु मैले, सबैमा भनेको छुइनँ है। जहिले पनि यो कुरामा के बुझ्ने भने ट्रान्सफर्मेसन गर्ने बेलामा ग्रामरको करिब 40% भन्दा बढी बुझिन्छ भन्छ। यदि if there is use of verb one, verb one भने के हो सर? It हो, प्ले हो, डान्स हो, ड्रिङ्क हो, होइन, ड्रिङ्क हो। यतिखेर जहिले पनि verb one always you have to use के छ त भन्दाखेरि यतिखेर हामीले युज गर्ने do use गर्ने। हेर्नुहोस्, यतिखेर के युज गर्ने त? Do use गर्ने। If there is presence of verb two, verb two हुँदाखेरि हाम्रो एट, त्यस पछाडि गएर तपाईँको अर्को के छ त भन्दाखेरि प्लेड, त्यस पछाडि तपाईँको के छ त भन्दाखेरि डान्स्ड, त्यस पछाडि गएर तपाईँको चाहिँ ड्रिङ्कको के छ त ड्राङ्क भनेर आयो भने in that case always you have to use के त भन्दाखेरि did use गर्नुपर्छ। र यदि त्यहाँ if there is presence of verb five, यस्तो जाबो पनि के पढाएको भन्नु होला, कोही कोही साथीहरूलाई आउँदैन हजुर, त्यही भएर पढाएको हो। भर्ब फाइभ त्यति भएको कारणले यसमा के लाग्छ त इट्स, अथवा तपाईँको चाहिँ के भयो त पछाडिपट्टि एस आयो। सम्झिनलाई पनि एकदमै सजिलो छ क्या, एस हेर्दैखेरि फाइभ जस्तो छ नि त एस, जहाँ एस त्यहाँ तपाईँको के लाग्छ त एस भएकै लाग्छ, त्यो भनेको डज लाग्छ। So we can simply write over here. हेर्नुहोस् त, इट्स भनेर भन्यो अथवा तपाईँको प्लेज भनेर भन्यो अथवा तपाईँको चाहिँ मानिलिउँ डान्सेस भनेर भन्यो अथवा तपाईँको ड्रिङ्क्स भनेर भन्यो भने यस्तो बेलामा जहिले पनि you have to use के छ त भन्दाखेरि डजको युज गर्नुपर्छ। के के युज गर्नुपर्छ अरे? डजको युज गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अर्को कुरा जहिले पनि अब he does not drinks भन्न पाइँदैन, we must use के युज गर्नुपर्छ त भन्दा भर्ब वान। अर्को कुरा सम्झिनुहोस्, after the use of do, does र did जहिले पनि भर्ब वान। यो यहाँ मात्र काम लाग्ने होइन, अहिले ट्याग क्वेसनमा पनि काम लाग्छ। त्यस पछाडि गएर तपाईँको के छ त भन्दाखेरि यस नो क्वेसनमा पनि काम लाग्छ, पोजिटिभ नेगेटिभमा काम लाग्ने भइहाल्यो होइन। He it's मोमोको अब के भन्न पाइयो? He doesn't eat MOMO momo भन्न पाइयो। हेर्नुहोस्, यसैलाई यदि क्वेसनले यस नो क्वेसन भनेर सोधिदिएको भए के हुन्थ्यो भने does he eat momo हुन्थ्यो। तर डज he it's बनाउन पाइँदैन। हेर्नुहोस्, डज he it momo भनिदिनु पर्यो, सक्यो। हेर्नुहोस् यो होइन? अर्को what question भन्ने भए, what question भन्ने भए के हुन्थ्यो फेरि?
What
does he eat?
What does he इटै आउँछ हेर्नुहोस्। फेरि इट्स भन्ने होइन, लास्टमा what भन्ने, डज भन्ने, he भन्ने, अनि के जाति भन्ने, इट भन्ने, खेल खतम हेर्नुहोस्। यसैमा यदि मैले अब ट्रान्सफर पछि ट्याग क्वेसन हामी पढ्न त छुट्टै पढ्छौँ, तैपनि मैले यसैमा पनि राखिदिएँ। यदि तपाईँलाई ट्याग क्वेसनै भनेर सोध्यो भने पनि होइन, he eats MOMO momo comma DOES doesn't के हुने भयो त? He हुने भयो। हेर्नुहोस्, ट्याग क्वेसन पनि भयो, यस नो पनि भयो, पोजिटिभ नेगेटिभ एफर्मेटिभ सबै। यो कुरा चाहिँ बुझ्नु पर्यो। माथिको जुन चारवटा रुल छ यसले करिब 30 देखि 40% ग्रामेटिकल पोर्सन भ्याउँछ भन्छ। यति कुरा बुझ्यो भने लगभग धेरै कुराहरूमा हेल्पफुल हुन्छ। ओके छ, यसमा हामीलाई प्रब्लम छैन। अब मैले राखेँ यो त 1 नम्बर ए नम्बर मैले राखेँ। अब यसैमा मैले बी नम्बर एउटा क्वेसन दिएँ। बी नम्बरमा Nirav has a pen भनेर भने what will be the negative form of this?
Nirav
Nirav doesn't have a pen.
Nirav does not have a pen.
doesn't have a pen.
Hasn't किन नलगाउने?
किनकि has
Auxiliary verb भएन नि।
Has यहाँ main verb.
Main verb हो।
Okay, all right. So simply अब जस्तै यदि यहाँ Nirav has bought a new pen भनौँ भने यसको नेगेटिभ के हुन्छ?
Neeraj hasn't
Nirav hadn't bought a new pen.
Nirav haven't or hasn't?
Nirav Hasn't bought a new pen.
Hasn't, hasn't.
Okay. So for your convenience simple भाषामा मैले के भने भने यदि त्यहाँ ह्याजको प्रयोग भइरहेछ, त्यहाँ पछाडि ह्याज अथवा तपाईँको ह्याज टु जेसुकै होस्, ह्याज अथवा ह्याज टु पछाडि कुनै पनि अब्जेक्ट आइरहेको छ, कुनै पनि अब्जेक्ट डाइरेक्टली आइरहेको छ अथवा केही आइरहेको छ भने यस्तो बेलामा जहिले पनि हामीले के युज गर्ने? डज युज गर्ने। पोइन्ट नम्बर 1। यदि त्यहाँ have आइरहेको छ अथवा have to आइरहेको छ, यतिखेर डाइरेक्टली कुनै पनि अब्जेक्ट नाउनहरू आइरहेको छ भने यस्तो बेलामा जहिले पनि के युज गर्ने? Do use गर्ने। र यसैमा साथमा यदि त्यहाँ ह्याड अथवा तपाईँको ह्याड टुको साथसाथमा if there is presence of कुनै पनि अब्जेक्ट आइरहेको छ भने in that case always you have to use के रे बाबा? Did use गर्ने। केही कन्फ्युजन छ? छैन। केही कन्फ्युजन छ? छैन। तर मैले भने फर your convenience मैले फेरि अर्को तरिकाले भने if there is presence of has plus तपाईँको भर्ब 3 आइरहेको छ भने यतिखेर के भन्नु पर्यो? ह्याजन्ट भन्नु पर्यो। हेर्नुहोस्, यदि त्यहाँ have आइरहेको छ त्यस पछाडि गएर भर्ब 3 आइरहेको छ भने in that case we have to use के रे बाबा? ह्याभन्ट भन्नु पर्यो। हेर्नुहोस्, यसैमा यदि अब ह्याड आयो साथसाथमा भर्ब 3 आइदियो भने यतिखेर के भन्नु पर्यो? ह्याडन्ट भन्नु पर्यो कि। त्यो भएको कारणले निरव ह्याज अ पेनको negative Nirav doesn't have a pen हुने भयो। हेर्नुहोस्, have a pain हुने भयो। अब यसैमा Nirav has bought a new pen अथवा पेन न्यू भएको कारणले चाहिँ फेरि ह्याजन्ट बा भनेर नबुझ्नु र बट अ पेन मात्र राख्थेँ मैले, फेरि त्यहाँ चाहिँ न्यू राखेको कारणले ह्याजन्ट लेखा भनिदियो भने फेरि अर्को समस्या छ मलाई यहाँ। यतिखेर चाहिँ के भन्न पाइयो? Nirav hasn't bought a new car, new नभनौँ बट अ पेन मात्र भन्ने भयो नि त। ल, यसरी बुझ्नु पर्यो। क्लियर छ? अब यसैमा कहिलेकाहीँ सेन्टेन्सै तपाईँको वर्डै चेन्ज हुन्छ होइन त, वर्डै चेन्ज हुन्छ। जस्तै समवन केमा जान्छ?
No one.
No one.
One.
Somebody केमा जान्छ?
Nobody.
Nobody.
Nobody होइन। त्यस पछाडि गएर आइदर अर केमा जान्छ?
Neither nor.
Neither nor, neither नरमा जाने भयो अथवा निदर नरमा जाने भयो। अलवेज केमा जान्छ?
Never.
Never.
नेभरमा जान्छ। त्यो भएको कारणले कहिलेकाहीँ के हुने भयो त भन्दाखेरि तपाईँको वर्डै चेन्ज हुन सक्ने भयो। कति केसेसमा हामीले not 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 थपेर पनि गर्थ्यौँ होला भने कति केसेसमा चाहिँ के छ त वर्डै चेन्ज हुन पनि सक्ने भयो। यसमा हामी चर्चा गरौँला। ठिक छ, यहाँसम्म आज मेन चाहिँ यो आर्टिकल्सको यहाँसम्मको मैले ट्रान्सफर्मेसनको अलिकति कुरा गरेँ। यसमा ट्रान्सफर्मेसनमा अर्को क्लासमा म तपाईँलाई यस नो डब्लुएच त्यस पछाडि गएर ट्याग क्वेसन एकै दिन भ्याउने हिसाबले गरौँला। अब यो बिचमा आएर अलिकति भयो। आर्टिकल्सको चाहिँ केही प्रब्लम छ कि छैन यहाँसम्म? छ केही कतै?
छैन सर।
छैन भने एउटा पख्नुहोस्, आर्टिकल्सको एउटा क्वेसन यहाँ रेडी छ जस्तो लाग्छ मलाई। त्यो क्वेसन तपाईँहरूलाई म गर्न लगाइहाल्छु। English articles, start test page है त। Okay. Grading and summary, correct answer apply. Okay. Okay, तपाईँलाई एउटा लिङ्क आएको छ होला मलाई लाग्छ, त्यो लिङ्कलाई एकचोटि खोल्नुहोस्, ट्राई गर्नुहोस्। त्यहाँ क्वेसन्सहरू छन्। खोल्यो लिङ्क? खोल्यो? आफ्नो डिटेल्स भर्नुहोस्, त्यस पछाडि गएर त्यहाँ क्वेसन्सहरू छन्, ती क्वेसन्सलाई गर्नुहोस् त। करिब 30वटा क्वेसन छ आर्टिकलसँग रिलेटेड। त्यो क्वेसनलाई सरर गरिदिउँ एकचोटि। रेस्पोन्डेन्ट मोनिटरिङ। तपाईँहरू त्यस्तो त गर्नु हुँदैन होला, तैपनि लिङ्क तपाईँहरूले खोल्दै गर्दाखेरि गुगलतिर गएर सर्च गर्नुभयो, एकचोटि वार्निङ दिन्छ, दुईचोटि वार्निङ दिन्छ, तेस्रो पटक लिङ्क आफै बन्द हुन्छ है। त्यो त तपाईँहरू त गर्नुहुन्न, तपाईँहरूले त्यो त भनिराख्नु पर्दैन, यो के नै हो र होइन, एउटा प्र्याक्टिस हो। त्यो भएको कारणले जति आउँछ त्यो हिसाबले गर्नुहोस्। ल गरौँ, लिङ्क फेरि पठाइदिनु। ल, अहिलेको पछिल्लो मत परिणाम यस प्रकार छ। बिनी यादव 4मा 3, तनिषा 4मा 1, आर्याता निरौला 2मा 1, आरोही ओली 2मा 0, कुशल कार्की 6मा 4, युनिस तामाङ 6मा 3, निरव पौडेल 3मा 2, क्रिसा थापा 5मा 1, मुदिता भण्डारी 7मा 6, साहना घिमिरे 5मा 4, रोमी 2मा 1, स्नेहा तामाङ 4मा 1, सगारिका 2मा 1, भ्रिकुटी प्रधान 11मा 10, डानिल थापा 4मा 2, रोजालिन बस्नेत 4मा 2, श्रीकृष्ण पौडेल 3मा 0, सन्देश कार्कीजी 4मा 2, पूजन थापा 5मा 2, दिप्सन राणा मगर 2मा 1, अभिनव पोखरेल 11मा 9, अङ्कित थापा 5मा 3, तारा शाह 6मा 2, दिनेश कार्की 5मा 1, सुशान्त पौडेल 9मा 6, अनुज उप्रेती 4मा 1, पार्वती गुरुङ 9मा 10मा 8, सुप्रिया खड्का 8मा 3, युनिस खड्का 8मा 4, 20 9मा 4, परिणीता अधिकारी 4मा 3, अस्मिता चन्द 10मा 8, अनुस्ता अधिकारी 15मा 16मा 11। ल ठिक छ, ल गरौँ गरौँ। ए ल ठिक छ ठिक छ।
सर, त्यो it is dash ebook that I ever read हो कि नेभर रेड हो?
के अरे भन्छ भन्नु है।
क्वेसन 17मा।
17 फेरि पख्नुमा आयो। अब तपाईँको 17मा पऱ्यो भने यहाँ अर्कैमा पऱ्यो होला, मैले हेर्नै पर्छ अब यहाँ कतिमा छ भन्ने कुरा। ठिक छ, त्यसलाई अहिले छोडिदिनु, म हेर्दैछु। ल पख्नुहोस् ल, यहाँ मैले तपाईँलाई 17मा परेको अर्कोलाई अर्कैमा पर्छ। अब मेरोमा यहाँ कतिमा छ भन्ने कुरा हो, म चेक गर्छु, गर्दै गर्नु।
सर, भयो सबै।
ल गुड। लास्टमा तपाईँको आन्सर एकचोटि आउँछ, त्यो आन्सर पनि तपाईँले हेर्न मिल्छ, एकचोटि चेक गर्नु सबैको आन्सर, आफूले कुन मिस्टेक गर्यो, कति मार्क्स आयो, तलपट्टि स्क्रोल गर्दै जानुहोस्, हेर्न मिल्छ। त्यसमा केही कन्फ्युजन त्यस्तो भयो भने डिस्कसन गर्नु। ए, त्यसमा एभरेट ठिक छ, इबुक होला भन्नुभएको थियो क्या, त्यो त ठिक छ त एभरेट।
27 out of 30 रहेछ मेरो।
ल ठिक छ। मिस्टेक के के भएछ त्यसलाई पनि एकचोटि सट्ट हेरेर।
मिस्टेक चाहिँ कहाँबाट हेर्नु?
मिस्टेक चाहिँ सकिसकेपछि लास्टमा मार्क्स आउँछ, अनि मार्क्सको तलपट्टि हेर्नुहोस् त, तपाईँको करेक्ट आन्सर देखाउँछ।
हस्।
स्क्रोल गरेर हेर्नुहोस् एकचोटि।
Sir, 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 sir. अरू लिङ्क पनि गर्ने हो सर?
ल, ओके, ल सक्यो सबैको?
हजुर सर।
सर।
अब त्यसो हो भने एउटा जिकेआईको नि गरौँ है, के छ अब पछाडिको क्लास छैन तपाईँहरूको आज 9 बजीसम्म मात्रै, एउटा जिकेआईको नि गरौँ, के छ फुर्सद छ नि?
हुन्छ सर, हुन्छ हुन्छ।
हुन्छ सर।
ल, अलिक सानो स्वरले बोल्नु कि कानै फुट्ने गरी चिच्या नि त। ओके है त, त्यसो एउटा जिकेआईको पनि गरौँ, के छ र कस्तो रहेछ अवस्था भन्ने बुझ्नको लागि GKIQ practice. Okay, link activate भएर हिँड्छ।
सर, एकचोटि इबुकवाला चाहिँ सम्झाइदिनु न।
हजुर।
इबुकवाला चाहिँ बुझाइदिनु न।
त्यसमा के छ भन्नु त मलाई? This is dash ebooks होइन?
हजुर।
अनि त्यो के भयो प्रब्लम?
एकछिन।
ओके, ल त्यसो यहाँ तपाईँको यो के छ जिकेआईको एकछिन यहाँ खोलेँ होइन, म तपाईँलाई के नै गर्छु त भन्दाखेरि यो इङ्ग्लिसको ट्रान्सफर्मेसन एन्ड ट्याग क्वेसनवाला गरौँ। त्यो हो भने
मैले एन्सर एन लेखाएको छ, तर राइट एन्सर चाहिँ द हुँदो रहेछ, त्यो चाहिँ अलिक बुझिएन।
त्यहाँ तोक्या छ नि त बाबु, त्यो बुक कहाँ छ भनेर तोक्या छ, हेर्नुहोस् त। I have ever read भने नि त, पछाडिपट्टि मेन्सन गर्यो, डिफाइन गर्यो, स्पेसिफिक कुरा भयो भने त्यतिखेर के लाग्ने भयो त? द लाग्ने भयो। त्यतिखेर पछाडिपट्टिको सेन्टेन्स नभए भए this is an ebook मात्र हुन्थ्यो, प्रब्लम छैन होइन। तर चाहिँ त्यहाँ पछाडिपट्टि I have ever read yeah something else केही छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ द लाग्न गएको हो है त।
So thank you.
ल अब त्यसो हो भने हामी यसो गरौँ, जिकेआईको म तपाईँलाई बरु ग्रुपमा हालिदिउँ न, त्यताबाट तपाईँले गर्नु होला। अहिलेको लागि चाहिँ मैले अर्को एउटा ट्रान्सफर्मेसन र ट्याग क्वेसनसँग रिलेटेड 25वटा क्वेसन छ, त्यो एकचोटि सर हेरौँ। ट्याग क्वेसन मैले पढाउँदा पढाएन, आज अलिकति बिग्रेला, तैपनि पर्सिको क्लासमा फेरि हामी यही क्वेसन गर्दाखेरि त आइहालिन्छ, एकचोटि त्यो हेरौँ।
सर, हजुरको आवाजै आएन। अनि सर, लिङ्क पनि आएको छैन।
हेर्नु त अहिले आयो होला लिङ्क सबैलाई।
सुप्रियाजी हाँसे हाँसे हुनुहुन्छ कि काम पनि गर्दै हुनुहुन्छ? के हो, हाँस्नु भएको छ मुसु मुसु? ल ल, दुईजना मिलेर एउटा क्वेसन गरे हुन्, क्या नि हुन्? ओके, कतिजना सिध्याउनु भयो? अभिनव पौडेलले सिध्याउनु भयो, बेनी यादवले सिध्याउनु भयो। लिटल र अलिटलको केस ठिक छ। लिटल र अलिटलको केस हामी पछि ट्याग क्वेसन गर्ने बेलामा बुझाउँला। Little, a little, few, a few, त्यसमा अलिकति कन्फ्युजन छ, अरूमा त त्यस्तो प्रब्लम छ जस्तो लाग्दैन मलाई ट्याग क्वेसन्सहरूको केसमा। त्यो हेरौँला हामी नेक्स्ट क्लासमा, यो डिटेलमा चर्चा गरौँला। अहिले मैले भन्दाखेरि sir all done, thank you, all done भइहाल्यो। अब क्लास हुँदैन भन्नुभएको छ। आज अगाडिको मात्रै इङ्ग्लिसको मात्रै होला नि त, होइन? एउटा मैले सानो इन्फर्मेसन पनि दिन्छु तपाईँहरूलाई। भोलिबाट चाहिँ एक दुई दिन क्लासमा ब्रेक लाग्ने भएको छ तपाईँहरूको। म भ्याली बाहिर जाँदैछु, अर्को म्याम पनि भ्याली बाहिर जानुभएको छ। तपाईँलाई अर्को एउटा एआईको ट्रेनिङ गराऊँ भनेको कम्प्युटर सर पनि मुस्ताङ घुम्न जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि भोलि एक दिन भइहाल्यो, शनिबार त बिदै भइहाल्यो, प्रब्लम भएन होइन? किन अर्को शनिबारबाट चाहिँ बिदा हुँदैन, फेरि अर्को शनिबारबाट हाम्रो इक्जाम हुन्छ, विकली टेस्ट। 22 गतेसम्मलाई हाम्रो क्लास बिचमा ब्रेक हुन्छ, तर इच एन्ड एभ्री डे एक एकवटा तपाईँहरूलाई सेट आउँछ ग्रुपमा, वाट्सएप ग्रुपमा जोइन हुनुहोला। इच एन्ड एभ्री डे एउटा सेट आउँछ 100 मार्क्सको, त्यो सेट चाहिँ गर्नु होला, ठिक छ? त्यो सेट चाहिँ गर्नु होला। अनि हाम्रो रेगुलर क्लास चाहिँ अब 23बाट हामी सुरु गर्छौँ। यदि बिचमा केही इन्फर्मेसन हाम्रो उताबाट कम्प्युटर सर आउनुभयो भने तपाईँहरूको 2 दिनको एआईको ट्रेनिङ गराउने भनेको छु मैले। भन्नुको मतलब एआई सम्बन्धी कसरी एआईलाई कसरी युज गर्ने भनेर एउटा कम्प्युटरको सानो एउटा ट्रेनिङ हुन्छ सम्भवतः। यदि सर आइतबार फर्किनु भयो भने आइतबार सोमबार त्यो हुन्छ, नभए चाहिँ हाम्रो क्लास सम्भवतः अब ट्युसडेबाट सुरु हुने हिसाबले हुन्छ है। यो विकलाई चाहिँ अलिकति त्यस्तै पऱ्यो। राइट आन्सर चुज गर्दा पनि मिलेको देखाइरहेको छैन हो र? त्यो मलाई एकचोटि स्क्रिनसट गरेर पठाउनु है। यो बिचमा म भ्याली बाहिर जानुपर्ने भयो, त्यस पछाडि गएर म्यामलाई सोधेको, म्याम पनि बाहिर कुदिसक्नु भएको छ। अर्को तपाईँको कम्प्युटर सरलाई सोधेको, कम्प्युटर सर पनि मुस्ताङ घुमघाम रे। त्यो भएर यो विक चाहिँ अलिकति प्रब्लम पऱ्यो, तर पछाडि हामी कभर गरिहाल्छौँ, मर्निङ इभिनिङ गरेर पनि कोर्सलाई भ्याउँछौँ, नो निड टु वरी। त्यो भएको कारणले गर्दाखेरि हामी अब यदि केही भयो भने, मैले अगाडि हुने भयो भने मैले वाट्सएपमा जानकारी गराइहाल्छु तपाईँहरूलाई।
यदि बिचमा हुने भयो भने मैले वाट्सएपमा जानकारी गराइहाल्छु। नभए 23rdबाट चाहिँ स्योरै हुन्छ, सकेसम्म 22ndबाटै हुन्छ, किनभने म 22nd बिहान अथवा दिउँसो आयो भने त्यही दिन म बेलुका लिन्छु, मलाई समस्या भएन। त्यो भएन भने चाहिँ तपाईँको 23rdबाट रेगुलर क्लास हुन्छ। अपडेट्स म तपाईँलाई वाट्सएपको ग्रुपमा सेयर गरिदिन्छु, क्वेसन्सहरू त्यहाँ सेयर गरिदिउँला। बिचमा त्योभन्दा अगाडि हुने भयो भने तपाईँलाई मेसेज आइहाल्छ, त्यो भएर वाट्सएपमा चाहिँ टचमा रहनु होला है। ओके।
Okay sir.
त्यस पछाडि चाहिँ फेरि ब्रेक लाग्दैन, त्यस पछाडि चाहिँ निरन्तर रूपमा। अब त्यस पछाडि चाहिँ फेरि 10, 10:30, अब त्यसलाई चाहिँ अब कभर त गर्नु पऱ्यो होइन, त्यसरी अगाडि बढौँला। ल, वाट्सएपमा जोइन गर्नको लागि मैले वाट्सएपको लिङ्क तपाईँहरूलाई यहाँ पनि सेयर गरिदिएको थिएँ होइन। अब तपाईँहरू वाट्सएपमा हुनुहुन्न भने चाहिँ 9851245702 सर भनेर कहाँबाट हुन्छ सर? यो नम्बरको वाट्सएपमा मेसेज गर्नु 98512। यो नम्बरको वाट्सएपमा मलाई वाट्सएपको लिङ्क चाहियो भन्नु। अब वाट्सएपको लिङ्क नभए म यहीँ पनि सेयर गर्छु भन्नु है त।
Sir, he needs little money भन्ने त्यो सेन्टेन्स छ नि, त्यो नेगेटिभ हो?
अब एउटा त्यहाँ दुईवटा कन्डिसन छ बाबा, एउटा लिटल छ, एउटा अ लिटल भन्ने छ हो बाबा। अब तपाईँले त्यहाँबाट पनि त्यो आन्सरबाट पनि प्रष्ट रूपमा थाहा हुन्छ। एउटामा लिटलको आन्सर हेर्नुहोस्, अर्को अ लिटलको आन्सर हेर्नुहोस्। लिटलको के छ भन्नुहोस् त मलाई।
लिटलको चाहिँ डज he छ सर।
हो, लिटल भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरि नेगेटिभ भयो, त्यो भएको कारणले उता पोजिटिभ भयो, ठिक छ?
ठिक छ सर।
है, त्यसरी हो। अर्को चाहिँ के भयो त तपाईँको उल्टो भयो, त्यो भएर लिटल अ लिटल। अर्को क्वेसन पनि छ त्यहाँ, तपाईँले हेर्नुभयो भने फ्यु अ फ्यु। अर्को हामी ट्याग क्वेसन पढ्ने बेलामा अर्को क्लासमा अलिक डिटेलमा म भन्छु, अहिले चाहिँ मैले यति भने।
सर, हिजो के म्यामले टेलिग्राममा खै के नोट खै के पठाइदिनु हुन्छ भन्नुभएको थियो?
म्यामले पठाइदिनुहुन्छ हुन्छ भनेको म्याम आज बिहानै त्यो नोट नपठाइकन म्याम पनि भाग्नुभयो कि भ्याली भएन, त्यो भएको कारणले गर्दा प्रब्लम भयो। तपाईँहरूको त्यो नोट आउँछ पक्ष। अब हिजो बेलुका हुन त तपाईँहरूको रेकर्डिङ पनि गर्नु भएन, हिजो सम्झाउनु भएन रहेछ तपाईँहरूले म्यामलाई।
सर, टेलिग्रामको लिङ्क पठाइदिनु न।
रेकर्डिङ भएको हिजोको क्लास? यस्तो छ, टेलिग्राम भन्दा पनि तपाईँहरूलाई अहिले मैले वाट्सएपमै लिङ्क सेयर गरिदिएको छु इच एन्ड एभ्री डेको क्लासको अहिलेसम्मको चाहिँ। हिजो बेलुका चाहिँ बायोको क्लासको तपाईँले म्यामलाई रेकर्डिङ गराउन पनि भुलाउनु भएको छ जस्तो लाग्छ मलाई, रेकर्डिङ मैले देखाएको छुइनँ, त्यो भएको कारणले गर्दाखेरि प्रब्लम भयो। तपाईँहरूको त्यो नोट्स आउँछ, एक दिनको क्लास भएको छ बायोको। इन्ट्रो के पढाउनु भएको थियो हिजो? Introduction to biology. Previous year मैले इन्ट्रोडक्सनमा त्यही ब्रान्चेसहरूको पढाउनु भयो भने त म प्रिभियस इयरको पनि सेयर गरिदिउँला। प्रिभियस इयरको मैले पढाएकै मैले लिएकै क्लासको छ, नभए त्यो सेयर गरिदिउँला, त्यो हेर्दै गर्नु। अनि पर्सि आइसके पछाडि म तपाईँहरूलाई पठाइदिइहाल्छु है। अब आइसकेपछि चाहिँ तपाईँहरू ट्याक्क ग्रुपमा पनि जोइन हुनुहुन्छ, त्यो स्टुडेन्ट पोर्टलमा पनि जोइन हुनुहुन्छ, प्र्याक्टिस गर्न पनि पाउनुहुन्छ। त्यस पछाडि गएर भिडियोजको एसेस, इच एन्ड एभ्रीको एसेस। अहिलेको लागि पनि तपाईँहरूलाई अहिलेसम्म भएको क्लासको चाहिँ भिडियोको लिङ्क मैले वाट्सएपमा सेयर गरिदिएको छु। तपाईँहरू पछि जोइन हुनुभएकोलाई त्यो लिङ्क फेरि म रिसेन्ड गरिदिउँला, अनि पछि चाहिँ तपाईँहरूले फर्स्टदेखिकै पाइहाल्नुहुन्छ, प्रब्लम हुँदैन है। ल, बिच
सर, अनि पोर्टलमा नेक्स्ट विकदेखि इनरोल गर्ने हो?
अब कमिङ विकबाट इनरोलमेन्ट हुने, त्यस पछाडि गएर चाहिँ तपाईँको प्र्याक्टिस क्वेसन्स आउने, त्यहाँबाट चाहिँ होइन क्वेसन त यति भरिभर आउँछ, अब त्यस पछाडि भ्याइ नभ्याइ नै हुन्छ होइन। अहिलेको लागि चाहिँ अब त्यो म अहिलेको लागि काम चलाउ गर्नको लागि वाट्सएपमा हालिदिन्छु, त्यहीँबाट प्र्याक्टिस गर्दै गर्नु, अनि थप त्यताबाट पछि गरौँला है त।
सर,
ल,
सर, यो
कमिङ ट्युसडे कि
आजलाई
हजुरको एप्रुभल
अर्को ट्युसडे होइन, अब आउने ट्युसडे। आज तपाईँहरूको कति भयो? थर्सडे भयो होइन? फ्राइडे, स्याटरडे, सन्डे र मन्डे। सम्भवतः म मन्डे दिउँसै आए पनि म मन्डे नै क्लास लिन्छु, मलाई प्रब्लम भएन। यदि सम्भव भएन भने चाहिँ 23rdबाट त रेगुलर हुने भइहाल्यो है।
सर, ट्युसडे चाहिँ कुन लिङ्कबाट आउने हो? यही लिङ्क हो कि अर्को लिङ्क?
ट्युसडे तपाईँहरूको लिङ्क अहिलेको लागि अहिले जुन तपाईँले फर्स्ट दिनदेखि जुन लिङ्क युज गरिरहनु भएको छ त्यही लिङ्कबाट क्लास जोइन गर्ने है।
सर, अनि एब्सेन्ट भएमा?
ल।
Okay sir.
Absent भएन, एब्सेन्ट भयो भने अब त्यो रेकर्डेड भिडियोजहरू पाइहाल्नुहुन्छ, नोट्सहरू। सकेसम्म एब्सेन्ट नहुने, अब कहिलेकाहीँ केही पर्छ, त्यो हुँदाखेरि विकल्प निकाल्ला। ल, अनि अर्को कुरा, त्यो पठाएको क्वेसन चाहिँ इच एन्ड एभ्री डेको तपाईँहरूको रेकर्ड हुन्छ, त्यो गर्ने है। अल्छी.कमहरू यहाँ कोही पनि गर्दैन, मलाई थाहा छ, फेरि आनन्दले सुतेर बस्छन् यिनीहरू। ल, सो thank you.
वाट्सएपमा जोइन हुन हजुरको एप्रुभल मागिरहेको छ।
एप्रुभल यताबाट म एक्सेप्ट गरिदिइहाल्छु। अब यहाँ म त्यो मसँग अर्को डिभाइस छैन, त्यो भएर हो। म यहाँ एप्रुभल अहिले टुकाटु तपाईँहरूको यो 10 बजीभित्र सबैको एप्रुभल भइसक्छ।
त्यसमा ढुक्क हुनुभयो हुन्छ।
सर, त्यो मोडल सेटहरूको लागि त्यो आउने लिङ्क चाहिँ कतिखेर आउने हो भोलिबाट?
मोडल सेट चाहिँ अब भोलि आउँछ, ट्याक्क दिनमा आउँछ, जतिखेर गरे नि भयो, साँझको समयसम्म गर्नु पऱ्यो, फेरि पर्सि आउँछ होइन, त्यसरी गर्दै
साँझको टाइम कतिखेरसम्म हुन्छ सर? साँझको टाइम चाहिँ कति छ?
के चाहिँ बाबा?
त्यो लिङ्कको कतिखेरसम्म गरिसक्नु पर्ने होला नि त टाइम?
ए त्यो लिङ्क राति 12 बजेसम्म एक्टिभेट राखिदिन्छु म, 12 बजे पछाडि चाहिँ बन्द गरिदिन्छु। 12 बजीसम्म गर्न मिल्ने गरी जति बजे गरे नि भयो, त्यो दिनभित्र गर्नु पऱ्यो कि।
हुन्छ सर।
के त्यो चाहिँ मोबाइलमै गर्नुपर्ने हुन्छ?
मोबाइलबाटै कति तपाईँलाई म्यानुअली पनि दिन्छु, कति चाहिँ मोबाइलबाटै अनलाइनबाटै गर्न मिल्यो, टिक लाउन त्यहीँ मिल्यो होइन, आन्सर त्यहीँ आउँछ लास्टमा, त्यो पनि भयो। अब फेरि तपाईँहरू फेरि सबै त्यो मोबाइलबाटै दिनुभयो भने डङ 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 टिक लाउनुहुन्छ, त्यो समस्या छ। त्यो भएर अर्को म्यानुअली रिटर्नवाला पनि म सेन्ड गर्छु है त। रिटर्नवाला सेयर गर्दा म रिटर्नवाला सेयर गर्दाखेरि चाहिँ म ओएमआर सिट पनि सेयर गर्छु, अर्को तपाईँहरूको क्वेसन पनि सेयर गर्छु। त्यो गर्दाखेरि चाहिँ तपाईँले ओएमआर सिट आफैले प्रिन्ट गर्नु पऱ्यो, नजिकैको पसलमा गएर 10-15वटा प्रिन्ट गरेर लिएर आउनुहोस्, पछिसम्मलाई काम लाग्छ। हाम्रो हरेक शनिबारको विकली टेस्टलाई पनि ओएमआर सिटको फर्मेट हाम्रो फर्मेटमा गर्नु, किनभने पछि यताबाट तपाईँको त्यो कपी चेक गर्दाखेरि मिल्दैन कि, त्यो भएको कारणले त्यो हेरौँ ल। आजलाई यति नै गरौँ। Thank you, good night.
Good night sir.
Thank you, sir. Good night, sir.
Thank you, sir.